दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका युवा नेता सुदर्शन शिवाकोटीसँग संवाद गर्नेछौँ। अहिले एमाले भित्रै हेर्ने हो भने विद्यार्थी सङ्गठनको लागि उमेर हदको चाहिँ नि सीमा तोकिएको छ। त्यसै गरी युवा सङ्घमा कति उमेर रहने भन्ने त्यो पनि चाहिँ व्याख्या गरिएको छ। तर पाको उमेरका नेताहरूको लागि, माथिल्लो तहका नेताहरूको लागि चाहिँ किन चाहिँ ब्यारियर भएन, किन उमेर हद लागू हुँदैन त? विगतमा लागू पनि थियो, नभएको पनि होइन, तर त्यसपछि किन हट्यो त भन्नै पर्दाखेरि विद्यार्थी अर्थात् अन्यरा सोबीको चाहिँ नि निर्वाचनको क्रममा, बहसको क्रममा चाहिँ नि वर्तमान अध्यक्ष प्रधानमन्त्री चाहिँ बोलेको एउटा संवाद अहिले निकै नै भाइरल भइरहेको छ। उमेर हद खासै आवश्यक छैन भने उहाँले बोल्दै गर्दाखेरि, तर एमालेका विभिन्न सङ्गठनमा चाहिँ उमेर हदको आवश्यकता देखिने, तर पाको उमेरका नेताहरूलाई चाहिँ किन उमेर हद लागेन त? यी पाटोमा आज हामी के प्रश्न उठाउँछौँ। त्यसै गरी प्रधानमन्त्रीले बोलेको चाहिँ संवाद हाम्रो समाजमा सुशासनको कमी भयो भनेर चाहिँ उहाँले प्रश्न उठाउनु भएको छ। योग दिवसको दिनलाई अवसर पारेर अन्तर्राष्ट्रिय योग दिवसको कार्यक्रमलाई चाहिँ उहाँले सम्बोधन गर्दै गर्दाखेरि ममाथि चौतर्फी रूपमा चाहिँ गाली गलौज हुन थालेका छन् भनेर उहाँले भन्दै गर्दाखेरि अहिलेको युवा पङ्क्ति विशेष गरी किन प्रधानमन्त्री, मन्त्री, नेताहरूमाथि चाहिँ किन यसरी चाहिँ गाली गलौजमा उत्रिरहेका छन्, यसको चाहिँ समीक्षा बहस खोजी हुनुपर्छ पर्दैन? आज हामी यी पाठमा संवाद गर्छौँ। यति मात्र संवाद होइन, एकजना कर्णालीका चाहिँ नि युवा चाहिँ काठमाडौँ आएर प्रधानमन्त्रीलाई भेट्न खोज्नुभयो, तर प्रधानमन्त्रीले चाहिँ नि त्यो अवसर दिनु भएन। किन? कर्णाली प्रदेशमा व्यतिथि भ्रष्टाचार भयो भनेर चाहिँ नि सुजन बोहरा 31 दिनको यात्रा पार गरेर चाहिँ नि काठमाडौँ आउनुभयो प्रधानमन्त्री कार्यालय भेट्न जानलाई, तर प्रधानमन्त्रीले भेटघाट गर्न दिएन। आज देशमा गणतन्त्र लोकतन्त्र छ, जसलाई जनताको सरकार भनिन्छ, जनताले शासित गरेको चाहिँ व्यवस्था भनिन्छ, जनताको सरकार चाहिँ प्रधानमन्त्री हुने व्यवस्था, राष्ट्रपति हुने व्यवस्था हो यो, र जनतासँग सहजता सरलता पनि नेताहरूबाट हुन्छ भन्ने व्यवस्थामा कर्णाली सिङ्गो प्रदेशको चाहिँ व्यतिथिका चाङ बोकेर आउनुभएका एकजना युवालाई प्रधानमन्त्री किन भेटेन? यसमा युवा नेताहरू के भन्छन् त? वास्तवमा यो गणतन्त्र लोकतन्त्र हो। गणतन्त्रमा चाहिँ नेताहरूको चरित्र कस्तो भयो त? शालीन भद्रता किन देखिन सकेन भन्ने पाटोमा हामी संवाद गर्छौँ। लगायत सदनमा उठेका प्रश्न, भिजिट भिट्टा प्रकरण लगायतका पाटोमा चाहिँ कैयौँ व्यतिथिका चाङमा चाहिँ नि नेकपा एमाले भित्रका चाहिँ युवा नेताहरूले चाहिँ नि किन प्रश्न उठाउन सकिरहेका छैनन् र अन्य पार्टीमा पनि यो खालको चाहिँ आचरण व्यवहार किन स्थापित हुँदैछ भन्ने पाटोमा हामी प्रश्नहरू उठाउनेछौँ। आजको कार्यक्रममा आऊ भने नेकपा एमालेका युवा नेता सुदर्शन शिवाकोटीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने एकजना चाहिँ नि कर्णालीका चाहिँ नि युवा चाहिँ नेता भनौँ, एकजना युवा चाहिँ काठमाडौँ आउनुभयो, 31 दिनको यात्रा पार गरेर। तपाईँले यो संवाद त सुनिसक्नु भएको छ होला मेरो, सम्भवतः मैले तपाईँलाई सोध्दै गर्दाखेरि उहाँ व्यक्तिगत स्वार्थभन्दा पनि कर्णाली प्रदेशमा भएको व्यतिथि, भ्रष्टाचार र विकासको खोजीको लागि केही संवाद गर्नुको लागि प्रधानमन्त्रीलाई भेट्नुको लागि उहाँ काठमाडौँ आउनुभयो, तर प्रधानमन्त्रीले भेट्न दिएन भन्ने सन्देशले अहिले चौतर्फीमा प्रश्न उठेको छ। वास्तवमा आज गणतन्त्र लोकतन्त्र जनताप्रति सरल शालीन हुन्छन्, भद्र हुन्छन् भन्ने चाहिने नेताको चाहिँ परिभाषा व्याख्या गरिँदै गर्दाखेरि यो खालको व्यवहार, यो खालको चाहिँ नि घटनाक्रम बाहिरलाई आम जनताले कसरी बुझ्छ, तपाईँहरू जस्ता युवा नेताले कसरी हेर्नु भएको छ कुरालाई?
यस्तो हो, भेट्नै नपाएको कुरालाई होइन अथवा भेट्न नदिएको कुरालाई त्यो धेरै ठुलो इस्यु बनाउनु पर्छ जस्तो मलाई लाग्दैन होइन। जस्तै के छ भने राज्यको संरचना त छ नि, जस्तै मानौँ कर्णालीमा भ्रष्टाचार भयो, व्यथिति भयो, कर्णाली सिङ्गो कर्णाली प्रदेशले भनेको जस्तो विकास पाएन, अथवा मानौँ माथिल्लो कर्णाली अथवा यो सङ्घीय संरचना जानुभन्दा अगाडिको माथिल्लो कर्णाली जुन हामीले त्यतिखेर कर्णाली अञ्चल भन्थ्यौँ, त्यो बेल्टको चाहिँ विकास त्यति धेरै अथवा त्यहाँ जन्मेर हुर्केका व्यक्तिहरूले त्यो ढङ्गको चाहिँ विकासको अनुभूति गर्न पाएका छैनन् अथवा त्यो ढङ्गको शिक्षा स्वास्थ्यको अनुभूति गर्न पाएका छैनन् भन्ने कुरा त राज्यले अनुभूति गरेको छ होइन। तर अब एउटा व्यक्तिले यो लोकतान्त्रिक गणतन्त्र नेपाल हो र जनताले चुनेर पठाएको देशको प्रधानमन्त्री हुनुहुन्छ, कुनै पोलिटिकल पार्टी त यो दलीय व्यवस्थाबाट यो चाहिँ संसदमा जोर घटाउ हुँदा सांसदको चाहिँ एउटा विधि छ, प्रक्रिया छ, त्यसबाट प्रधानमन्त्री नियुक्ति हुने हो होइन। त्योभन्दा अगाडि, यहाँभन्दा अगाडि अर्को राजनीतिक दलको हुनुहुन्थ्यो, त्योभन्दा अगाडि अर्को राजनीतिक दल हुनुहुन्थ्यो, अहिले नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ।
त्यो विधि प्रक्रियाबाटै भएको, जसको आफ्नै विधि छ, आफ्नै प्रक्रिया छ होइन। अहिले यत्रो ओपन, अहिले त सबै कुरा सूचना प्रविधिको कुरामा सबै कुरा थाहा नै छ। त्यस कारणले गर्दा अब भेट्न नपाएको कुरा बवन्डर पनि के कुरामा गर्ने भन्ने कुरा चाहिँ हामी युवा सचेत हुनु पऱ्यो क्या। जस्तै कर्णाली प्रदेशमा चाहिँ सम्बन्धित अख्तियारको चाहिँ कार्यालय छ, प्रदेश प्रदेशमै छ नि त, छैन? छ। त्यहीँ पनि चाहिँ त्यहाँ भ्रष्टाचार भएको छ भने त त्यहाँ सम्बन्धित निकायमा गएर सूचना दिन मिल्यो, अथवा सङ्घीय चाहिँ देश भएको हिसाबले प्रदेश प्रदेशमा चाहिँ मुख्यमन्त्रीको कार्यालय छ, मन्त्रीमण्डल छ त्यहाँ होइन, त्यहाँ पनि त्यो कुराको चाहिँ जानकारी दिएर चाहिँ अगाडि बढ्न सकियो होइन। निकायहरू त छन्, सिधै प्रधानमन्त्रीसँग एप्रोच खोज्ने कुरा होइन। प्रधानमन्त्री त आखिर एकजना हो नि, समग्र 2 करोड 91 लाख जनताको नेतृत्व गरेर हिँड्नुपर्ने प्रधानमन्त्रीले होइन, एकजना व्यक्तिलाई समयको पाबन्दी हुन्छ, बजेटको कुरा छ, देश विकासको कुरा छ। आज चौतर्फीबाट अहिले तपाईँले पनि भन्नुभयो कार्यक्रमको सुरु गर्नुभन्दा अगाडि चौतर्फी चाहिँ ढङ्गले चाहिँ नेतृत्वमाथि अथवा राज्य हो नि त। अहिले प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ होला, तर नेतृत्व हो नि। आज देशको नेता कार्यकारी को हो भन्दा प्रधानमन्त्री होइन। अनि त्यही ढङ्गले चाहिँ एउटा इस्युमा चाहिँ त्यो ढङ्गले कुरा उठाइरहने कुरा अथवा चाहिँ त्यो ढङ्गले मिडियाबाजी गर्ने कुरा त्यति सान्दर्भिक होइन। तथापि त्यस्तो इस्युहरू छन् भने प्रधानमन्त्रीको सचिवालय छ, प्रधानमन्त्रीले भेट्नु पर्दैन नि होइन। सचिवालयसँग चाहिँ अथवा उहाँको सहयोगीसँग, उहाँको चाहिँ अरू चाहिँ टिम छ, उहाँसँग यस्तो यस्तो परिस्थिति छ भनेर छलफल गरेर नै अगाडि बढ्नुपर्ने कुरा हो। इस्यु पनि के कुरालाई उठाउने भन्ने हो क्या। बरु चाहिँ जनताले सिटामोल खान पाएनन् अथवा चाहिँ तपाईँको चाहिँ जीवनजल खान पाएनन् अथवा शिक्षा चाहिँ अहिलेको चाहिँ जुन चाहिँ जनताको पहुँचमा चाहिँ माध्यमिक तहको शिक्षा चाहिँ सही ढङ्गले पुर्याउने भनेको छ राज्यले होइन। स्वास्थ्य चौकीमा त्यो पुग्यो, त्यसमा चाहिँ त्यो जनजीविकासँग अथवा प्रत्यक्ष जनतासँग जोडिने कुरा चाहिँ इस्यु उठाउने कुरा राम्रो भयो होइन। तर सम्बन्धित निकायहरू पार गरेर जाने कुरा छ। प्रधानमन्त्री त अन्तिम हो नि, स्टार्टिङ होइन नि त। प्रधानमन्त्री त अन्तिम निर्णय अथवा त्यो ठाउँको लेभलको मान्छे भएपछि चरणबद्ध जानु पर्यो। गइसकेपछि त्यो कुरालाई सुनवाई भएन भने चाहिँ त्यसलाई अगाडि बढाउनु पर्यो। तर एकैचोटि स्टेप स्टेपै पार नगरिकन सिधै प्रधानमन्त्री सबै प्रधानमन्त्री सबै प्रधानमन्त्री भन्ने, अनि चाहिँ पार्टीका कार्यकर्ता नेताले गरेर नै भेटाइ भेटाइ गर्ने, अनि त्यहाँ एउटा जनताले पनि गएर भेटा, सबैको पहुँचमा प्रधानमन्त्री पुग्ने, अनि काम चाहिँ कहिले गर्ने? काम गर्न दिनु पर्यो नि, काम भएन भन्ने होइन। कार्यकर्ताको पनि कुरा सुन्नुपर्ने, पार्टी पङ्क्तिका कार्यकर्ता नेताहरूको पनि प्रधानमन्त्रीले कुरा सुन्नु पर्यो। अनि आम 2 करोड 91 लाख जनता सबैको चाहिँ इन्डिभिजुअली समस्याको समाधान सुन्ने हो भने त नीतिगत कुराको छलफल होला, आम देश कसरी बनाउने भन्ने विषयमा छलफल होला होइन, क्याबिनेट बस्नु पर्ला भनेको सबै कुराको एडजस्टमेन्ट चाहिँ सबै प्रधानमन्त्रीले होइन, व्यक्तिले पनि चरणबद्ध कुराहरूको पार गरेर जाने कुरा सान्दर्भिक हुन्छ। तर पनि भेट्न दिने कुरा चाहिँ प्रधानमन्त्री हो, लोकतन्त्र ल्याएको, हामीले जनताले लडेर ल्याएको लोकतन्त्र व्यवस्था परिवर्तनमा हामी लड्यौँ होइन, 62-63 को चाहिँ जनआन्दोलनमा हामी लड्यौँ, हामीले ल्याएको व्यवस्था हो, यो जनताले अपनत्व लिनुपर्ने हो भन्ने कुरा स्वाभाविक हो। तर त्यसको पनि कम्तीमा एउटा पार स्टेपहरू पार गरेर जाने कुरा भए चाहिँ राम्रो हुन्थ्यो। तर उहाँको के हो कुरा त्यो चाहिँ प्रधानमन्त्रीले अथवा सचिवालयसँग भेटेर छलफल गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
थप प्रश्न पारिदिन्छु म,
अलिकति पोजिटिभबाट पनि सोध्नु पर्यो।
तपाईँ ठिक छ आफ्नो जवाब दिनु होला, थोरै प्रश्न पार्छु। हामीले भनेका तपाईँले कुरा केही फेरि व्याख्या गरिहाल्नुभयो। जनताप्रति एकदम वफादार गणतन्त्रका नेताहरू हुन्छन्, फेरि तपाईँले यसको जवाब दिनु, जनताप्रति छन् भनेर तपाईँले जवाब दिनुहुन्छ होला, त्यो उल्टा पाटो हो। हामीले सबै युवालाई चाहिँ भेट्न दिनुपर्छ भनेको प्रश्न पनि होइन, ताकि लाखौँ लाख युवा छन् ती सबैलाई चाहिँ प्रधानमन्त्री भेट्नुपर्छ भन्ने कुरा पनि होइन।
युवाको कुरा नीतिगत सम्बोधन हुनु पर्यो।
एउटा साङ्केतिक रूपमा चाहिँ कर्णाली प्रदेशबाट त्यो पनि 31 दिनसम्म चाहिँ नि खुट्टामा चप्पल पनि नलाएर तपाईँ मैले हेर्दाखेरि उहाँ एउटा युवा देखिनु भए पनि उहाँले गरेको सङ्घर्ष यात्रा त्यो पनि कर्णाली प्रदेशको लागि भनेर चाहिँ नि 1 मिनट भेटिदिनको लागि के फरक पर्छ? त्यत्रो 31 दिनको यात्रा चाहिँ आएर खाली खुट्टा आएर नेपालको झन्डा बोकेर चाहिँ नि म केही सोध्छु भन्दाखेरि त यो त साङ्केतिक चाहिँ।
होइन, ठिक, त्यो तपाईँको कुरा त्यो तपाईँको कुरा त भावनात्मक एट्याचमेन्टको कुरा हो होइन। भेटा भए प्रधानमन्त्रीले टाइम दिनुभएको थियो भने हुन्थ्यो होला। अब त्यतिखेर उहाँको पनि ठ्याक्कै उहाँ आएको बेला र प्रधानमन्त्रीज्यूको पनि केही कार्यक्रम परेर नदिएको होला, त्यसलाई अब अहिले चाहिँ मिडियाहरूले पनि त्यही ढङ्गले व्याख्या विश्लेषण गरेर अगाडि बढ्नुभयो होला, त छुट्टै कुरा छ। भेटा भए हुन्थ्यो, यो त जनताको सरकार हो नि त, भेटा भए हुन्थ्यो। तर त्यही कुरालाई त्यति धेरै चर्चामा ल्याइरहनु पर्ने विषयवस्तु चाहिँ होइन। जस्तै मलाई के छ भने देशमा समस्या छ के छ भन्ने कुरा त सबै आज प्रधानमन्त्रीको चाहिँ टिकटक बनाएर हाल्नुहुन्छ, फेसबुकमा स्ट्याटस बनाएर हाल्नुहुन्छ होइन, स्ट्याटस राख्नुहुन्छ, त्यही तल कमेन्ट हेर्दा पनि मान्छेको नेगेटिभ कमेन्ट होइन। अब हिजो मात्र चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ ओभरपास भनेको यहाँ ग्वार्को पुलको चाहिँ भनेको अन्डरपास ओभरपास भनेको त्यो स्काई ब्रिज उद्घाटन भयो होइन। प्रधानमन्त्रीज्यूले के गर्नुभयो भन्दा कति सेन्टिमेन्टल कुरा छ, पोजिटिभ पनि लिउँ न हामी। त्यहाँ चाहिँ उहाँले उद्घाटन गर्न जानु, रिबन काट्ने बेलामा चाहिँ यो त यो सुखको शान्ति चाहिँ कसले पायो भन्दा ट्राफिकहरूले पायो भने ट्राफिकको चाहिँ भ्यालीको इन्चार्जलाई चाहिँ रिबन काट्न लाउनु भयो। भनेको यस्ता पोजिटिभ कुराहरूलाई पनि हामीले लिनुपर्छ क्या। प्रधानमन्त्रीले गर्न खोजे, उहाँ आखिर उहाँ पहिलोचोटि प्रधानमन्त्री हुँदा ल्याएको कन्सेप्ट हो त्यो गोर्खुको त्यो अब के अरे ओभरपास होइन, उहाँ चाहिँ पहिलोचोटि प्रधानमन्त्री हुन ल्याएको कन्सेप्ट हो नि। आखिर उहाँ अहिले त चाहिँ तेस्रोचोटि प्रधानमन्त्री हुँदा त्यो रिबन चाहिँ उहाँले नै काट्नुपर्ने परिस्थिति भयो, अगाडि बढ्यो होइन। अब चाहिँ अन्डरपास कलङ्कीको हेर्नुहोस्, भनेको देश केही ढङ्गले गतिशील हुँदैछ क्या। यसलाई पोजिटिभ ढङ्गले पनि व्याख्या गरौँ। कथापि युवाहरूको समस्या छन्, के छन् के छन्। आज चाहिँ विदेशी युनिभर्सिटीहरूले चाहिँ अनेक ढङ्गका चाहिँ प्रोपोकाण्डाहरू चाहिँ ल्याइदिइरहेका छन्। यी चाहिँ नेपालमै पनि अनेक ढङ्गका कन्सल्टेन्सीहरू खोलेर एनओसी लिएर के गरेर के गरेर विदेश पठाउने एउटा तब्का लागेकै छ होइन, लागेको छ नि त। नेपालमै केही गरौँ भन्ने उत्प्रेरणा दिने खालका त हामी नै छैनौँ नि त, हाम्रै समुदाय छैन, हाम्रै समाज छैन नि त। अनि दोष चाहिँ प्रधानमन्त्रीलाई। मलाई अस्ति एकजना मलाई एउटा घटना सुनाउँछु, यो सहकारी पीडितको घटना। आफू सहकारी सञ्चालन गर्ने, सहकारीको सञ्चालक होइन, अनि जनताको पैसा कलेक्सन गर्ने र कहाँ जग्गा प्लटिङमा लगेर चाहिँ पैसा हाल्ने होइन। त्यो त प्रधानमन्त्रीलाई थाहा हुँदैन नि, देशको प्रधानमन्त्रीलाई थाहा हुँदैन नि, त्यो थाहा हुन्छ त। सहकारीको एउटा सञ्चालक समितिले चाहिँ पैसा उठाएर जनताको चाहिँ एफडीमा पैसा ल्याएर अनि पैसा उठाएर जग्गा प्लाटिङ गरेको त थाहा हुँदैन। अनि मन्दी भयो, जग्गाको घर जग्गाको काम बन्द भयो, त्यसपछि उनीहरूले सहकारीले चाहिँ डिपोजिटरहरूको पैसा फिर्ता दिन सकेन। अनि दोष कसलाई भन्दा राज्यलाई। त्यो पैसा के शीर्षकमा उठाएको भन्दा त उसको पैसा डिपोजिट राख्ने, अनि त्यसपछि अर्को क्लाइन्ट कोही आयो भने उसलाई ऋण दिने र ऋण बापत जस्तै 9%मा उसको चाहिँ एफडीमा पैसा राखेको छ भने अर्कोलाई 14%मा ब्याजमा लाएर सहकारी सञ्चालकको पनि सञ्चालन गर्ने खर्च पनि उतार्ने र फिक्स्ड डिपोजिट त पैसा लगानी गर्न त त्यहाँ होइन नि, त्यो एफडीमा पैसा राख्ने सञ्चालकहरूले म पैसा एफडीमा राख्छु, त्यसपछि त्यो पैसा लगाएर तपाईँ चाहिँ जग्गाको प्लानिङमा हाल्नु भनेर त्यो पैसा चाहिँ एफडीमा अथवा पैसा बचत गर्ने चाहिँ एउटा नागरिकले राखेको हो र अनि त्यसको दोष प्रधानमन्त्रीलाई दिने, त्यसको दोष मन्त्रीलाई दिने।
यो पाटोमा अहिले आउला। म
मैले उदाहरण दिन खोजेको क्या, दोष पनि के कुरामा दिने कि खालि हामी चाहिँ नेगेटिभ मात्र अथवा चाहिँ एकदम निराश मात्र बाँडेर पनि तपाईँको देश समृद्धिको यात्रातिर अगाडि बढ्दैन।
अघिकै पाटोमा गएँ, सुजन बोहरा गर्छु, त्यसपछि हामी यो पाटोमा म यो अन्तिम प्रश्न पनि तपाईँलाई जोडेँ। म दुईवटा घटना जोड्छु तपाईँलाई, अनुरोध गरेँ मैले। एउटा अमेरिकाको पूर्व चाहिँ नि राष्ट्रपति बाराक ओबामा, उनी चाहिँ नि कुनै प्रोग्राम सिद्धेर बिदा लिने क्रममा चाहिँ नि उनलाई त्यहाँ छोड्नका एकजना गार्डले सेल्युट गर्नुहुन्छ, त्यसपछि उनी प्लेनमा चढ्नुहुन्छ, त्यसपछि उहाँलाई त्यो स्लोट अर्थात् त्यो नमस्कार गरेको चाहिँ उहाँलाई चाहिँ गरेको जुन सम्मान त्यो नदेखेपछि उहाँ चाहिँ माथिबाट फेरि फर्केर चाहिँ नि हात मिलाएर जानुभयो। त्यो घटना सामान्य घटना छ हेर्दाखेरि, तर कहिलेकाहीँ त्यसले चाहिँ नि बहुत ठुलो अर्थ राख्दो रहेछ क्या। त्यसै गरी छिमेकी भारतमा यो धेरै समय पनि भएको छैन, 2-3 महिना जति भएको छ होला। एकजना व्यक्ति भारतमा चाहिँ नि विगत 14 वर्षदेखि चाहिँ नि जबसम्म यो देशमा प्रधानमन्त्री नरेन्द्र मोदी बन्दैन तबसम्म म जुत्ता पनि लाउँदैन, जबसम्म उहाँसँग भेट हुँदैन तब मात्रै म जुत्ता लाउँछु भने उहाँले एउटा अठोट लिनुभएको रहेछ। अन्त त्यो संवाद मोदीले सुनेछन् र उहाँलाई बोलाएर आफूले जुत्ता किनेर उहाँको जुत्ता लगाइदिनु भयो। यो अहिले पनि तपाईँले सामाजिक सञ्जालमा हेऱ्यो भने त्यो घटनाक्रम देखिन्छन्। जो राष्ट्रप्रति वफादार छन्, इमान्दार छन्, जसको चरित्र कहिलेकाहीँ चाहिँ नि राम्रो छ, फेरि उनीहरूका देश पनि राम्रा हुँदो रहेछन्। त्यसपछि चरित्र राम्रो भइसकेपछि, इमान्दार भइसकेपछि त्यो घटनाक्रम सबै राम्रा देखिँदा रहेछन् के। तपाईँले त्यसै जोड्नुभयो, त्यो एउटा पार्ट हो होला। ती त दुइटै पात्र हेर्ने हो भने अहिले विश्व शक्तिका चाहिँ नि उच्च होदामा भारत पनि अहिले चौथो चाहिँ नि यात्रामा टेकिरहेछ, जसको चाहिँ नेतृत्व नरेन्द्र मोदीले गरिराख्नु भएको छ। यो निकै नै सफल पनि प्रधानमन्त्रीको रूपमा हामी हेर्छौँ। भनेपछि हाम्रो देशमा घटना घट्दाखेरि काहीँ यो गलत भयो कि भन्ने, काहीँ चाहिँ अफवाह हो कि, कहिले काहीँ यो चरित्र हो कि भन्नु खोज्या तपाईँलाई मैले जोडे मात्रै हो।
हो तर हाम्रो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली होइन, हाम्रो पार्टीको चाहिँ सर्दै अध्यक्ष पनि हुनुहुन्छ। उहाँको स्वभाव फेरि त्यो चाहिँ लिडरसिपमा हुनुपर्ने नै स्वभाव छ है। उहाँलाई के हिसाबले अथवा के हिसाबले हाम्रो सुजनजीलाई भेट्न दिनु भएन अथवा उहाँले त्यो पहुँच पुर्याउन सक्नु भएन, छुट्टै कुरा हो होइन। तर उहाँको त्यो जुन हामी पनि कार्यक्रमहरूमा देख्छौँ, उहाँले चाहिँ त्यहाँ चाहिँ गाडीबाट ओर्लेर स्टेजसम्म पुग्दा त्यहाँ पब्लिकलाई भेट्दाखेरि, जनतालाई भेट्दाखेरि, अस्ति तपाईँलाई म एउटा घटनाक्रम भन्छु, पूर्व प्रधानमन्त्री नै हुन्थ्यो अहिले त्यतिखेर होइन। अब हाम्रो पार्टी कार्यालयबाट चाहिँ उहाँ चाहिँ मकै किन्नलाई चाहिँ ठेलागाडामा पुग्नुभयो क्या आफै, भनेको त्यहाँ पार्टी कार्यालय अगाडि च्यासल अगाडि एकजना चाहिँ दिदीले मकै पोलिरहनु भएको थियो होइन। गाडीबाट ओर्लिनु भयो, उहाँ चाहिँ कार्यालयमा जानु भएन होइन, मकै किन्न जानुभयो र आफैले चाहिँ मकै किनेर पैसा दिएर ल यसरी नै काम गर्नुपर्छ है भन्नुभयो। त्यहीँ मास्तिरपट्टि एकजना दाईको, काभ्रेको दाईको, हामी सधैँ पार्टी कार्यालयमा जानु चिया खाने ठाउँ छ, त्यहाँ आफै जानुभयो उहाँले।
त्यहीँ बसेर चिया खाएर आउनुभयो भनेको घटनाक्रमले कहिलेकाहीँ अब सबैसँग चाहिँ त्यो परिस्थिति नपुग्न सक्छ, किन त कार्यकारी हो नि त, प्रधानमन्त्री हो नि त, सबै कुरा चाहिँ उहाँले चाहिँ ध्यान दिनुपर्ने परिस्थिति छ नि त। त्यस कारणले गर्दा चाहिँ अब सुजनजीलाई त्यो पर्न गयो होइन, त्यो कुरामा नि चाहिँ अब समीक्षा भइराखेकै होला होइन। हामी नै कार्यकर्ताहरू त्यो पहुँचमा चाहिँ कति कार्यकर्ताहरू छैनौँ, समीक्षा भइराखेको होला, तर त्यसका पोजिटिभ कुरा नै हेर्नुपर्छ। जस्तै उहाँ पार्टी अध्यक्ष हुँदा त्यो मैले ती दिदी अहिले पनि ती पार्टी कार्यालय अगाडि नै मकै बेचिरहनुहुन्छ होइन, उहाँले चाहिँ अहिले पनि चाहिँ प्रधानमन्त्रीलाई सम्झिरहनुहुन्छ। ती मास्तिरपट्टिको चिया पसलमा प्रधानमन्त्री पार्टी अफिसमा आउँदाखेरि उहाँले सधैँ क्यान्टिनमा गएर खाजा खाएर चाहिँ जाने हो क्या। त्यस कारणले उहाँ चाहिँ जनताकै नेता हो, लोकप्रिय नेता हो। म प्रधानमन्त्री केपी शर्मा ओली हाम्रो पार्टीको सरदर अध्यक्षको चाहिँ के भन्छु भने अब उहाँलाई पनि परिबन्धमा के के पारिने अर्को कुरा आफ्नो ठाउँमा होला होइन, अनेक ढङ्गका कुराहरू आउँछन्, तर भेरिफाई नभएका कुराहरू पनि सुन्नु त पर्यो नि। तर आफैमा चाहिँ उहाँ जनताको नेता हो, जनजीविकाको नेता हो र प्रत्यक्ष जनतासँग टच हुने नेतै हो क्या। मलाई कुनै स्वार्थ छैन क्या, अनेक आरोप लाउँछन्, प्रत्यारोप लाउँछन्, दुनियाँ लाउँछन्, तर उहाँमा कोही स्वार्थ छैन क्या। त्यो चाहिँ एउटा कार्यकर्ता भएको हिसाबले नि हो र यो देशको एउटा नागरिक भएको हिसाबले पनि हो क्या।
तपाईँले
त म एउटा नागरिक भएको हिसाबले पनि बुझ्छु, म नराम्रो कुरालाई नराम्रो भन्ने मान्छे पनि हो क्या। तर अहिले प्रधानमन्त्रीलाई जुन ढङ्गकोले चाहिँ यो कस्तो भयो भने राजनीतिक दलहरूको पनि अब एकले अर्काको राजनीतिक दलको अस्तित्व स्वीकार्ने परिस्थिति पनि बनाउँदै छैनन् क्या अहिलेका राजनीतिक दलहरूले। जसरी हुन्छ जो प्रधानमन्त्री छ त्यसलाई चाहिँ अप्ठ्यारो बनाइहालौँ, खुट्टा बाँधिहालौँ, काम गर्न नदिउँ होइन, यो काम गऱ्यो भने लोकप्रिय भइहाल्छ कि, यसको पार्टी लोकप्रिय भइहाल्छ कि, देश चाहिँ समृद्धिको यात्रातिर अगाडि बढिरहाल्छ कि होइन, नेपाली जनताले त्यो फिलिङ्स पाउँछन् कि भनेर लाग्ने राजनीतिक दलहरू पनि छन्। त्यो चाहिँ के अरे निराशमा खेल्ने क्या। अहिले कि पुराना राजनीतिक दल बाहेकका अरू राजनीतिक दलहरू त जनतामा जे निराश देखिरहेको छ त्यसैमा खेलेर नेता भइरहेको त छन् नि। यो कुरा त अहिले जुन राजनीतिक राष्ट्रिय स्वतन्त्र पार्टी होस् या अर्को पार्टी होस्, अर्को पार्टी होस्, जनताको निराशमा खेलेर नेता भइरहेका छन्, तर आउटपुट के दिइरहेछन् त? देखा त छैन। सदनमा पलेटी मारेर बस्ने, अलि आन्दोलनको स्वरूप चाहिँ परिवर्तन गरेका छ, पलेटी मारेर बस्ने, किताब पढ्ने, चाहिँ ब्लू स्कार्फ लाउने होइन, त्यो ढङ्गले आन्दोलनहरू प्रस्तुत गर्ने होइन। त्यो त उयो हामीले चाहिँ विद्यार्थी राजनीति गर्दाखेरि क्याम्पसमा चाहिँ अथवा चाहिँ त्यो व्यवस्था परिवर्तनको बेलामा आन्दोलन गरेको अलिक केटाकेटीपन जस्तो त्यो शैलीका चाहिँ आन्दोलनहरू देखाउने बाहेक त अर्को त केही पनि छैन, निराशमा खेलेर। त्यस कारणले गर्दाखेरि अब यो एउटा पाटो एउटा पात्रको सन्दर्भमा त्यो भयो होला, तर आफैमा चाहिँ KP Sharma Oli is good.
अब यो संवाद तपाईँलाई प्रश्न उठाउनुको एउटा कारण के हो भने जबसम्म हामीमा यो चरित्र देखिँदैन तबसम्म गणतन्त्र पनि बलियो हुँदैन। सरलता, शालीनता, भद्रता र जनताप्रति हामी चाहिँ नि प्रतिबद्ध हुन सकेनौँ भने हामीले जति झाकसुप गरे पनि त्यो गणतन्त्र बलियो हुन सक्दैन। हाम्रो चरित्रमै निहित छ गणतन्त्रको भविष्य। अब अर्कोपल्ट तपाईँले जोडिहाल्नुभयो, अहिले नियोजित रूपमा गाली गलोजका संवाद पनि तपाईँले जोड्ने कोसिस गर्नुभएको थियो। यहीपल्ट मैले तपाईँलाई प्रश्न सोधेँ, प्रधानमन्त्री पनि योग दिवसको अवसरमा चाहिँ नि यो प्रश्न उठाउनुभयो। अहिले म माथि चौतर्फी रूपमा चाहिँ नि गाली गलोज नियोजित रूपमा भइरहेको छन्, उहाँले चाहिँ आरोप लाउनु भएको छ। यो फेरि नितान्त प्रधानमन्त्रीमाथि मात्रै होइन, नेपालका नेताहरूमाथि प्राय यो प्रहार भइरहेछ। पछिल्लो समय हेर्ने हो भने केही पात्र होला, केही व्यक्ति मात्रै बाँकी होला, त्योभन्दा बाहेकले धेरैले गाली खानु परिरहेको अवस्था छ अहिले हेर्दाखेरि सुन्दाखेरि। तर उहाँले त्यो पनि थप्नु भएको छ, अहिले हाम्रो समाज सुशासनमा चलिरहेको छैन भन्नु खोज्दा त्यही होला, हामीमाथि गाली गलोज हुँदैछ। यसमा दोषी को देख्नुहुन्छ तपाईँले? नेताहरू नै दोषी देख्नुहुन्छ या नेता राम्रा वफादार हुँदा हुँदै पनि तपाईँ जस्तै युवा जो चाहिँ धेरै भविष्य देशभित्र खोज्छन् या बाहिर खोज्छन् ती चाहिँ दोषी हुन्?
अहिले यस्तो भयो, अहिले दोषी चाहिँ यसमा अब यसमा चाहिँ तपाईँको जस्तै म केही लिने हो, लिडरसिप नेतृत्व केही दिने हो होइन, समाजमा लिने र दिने जस्तो देखियो क्या।
ठ्याक्कै को हुन् दोषी खास?
जस्तै हामीले 62-63 को जनआन्दोलन पछाडि लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ, व्यवस्था परिवर्तन गऱ्यौँ होइन। त्यसपछि हामीले के पायौँ भन्ने ढङ्गको एक ढङ्गको जबरजस्त पाउन पाइराखेकै छ, जति पाउनु पर्ने त्यति पाइएन होला, पाउन पाइरहेको छ, जबरजस्त त्यो निराश पैदा भइरहेको छ। र अहिलेको युवा पङ्क्ति कस्तो भयो भने कोही खोजिहाल्ने क्या, मलाई चाहिहाल्यो अहिले अन the spot, मलाई चाहिँ यो के हो त भन्ने भयो क्या। त्यो चाहिँ साङ्गठनिक जीवन राजनीतिक जीवनभन्दा अलिकति फरक, सामाजिक जीवनभन्दा अलिक फरक भएको युवा पङ्क्ति अहिले जुन ढङ्गले देखिरहेको छ उसलाई चाहिँ तुरुन्तै मलाई चाहिहाल्यो, अहिले नै प्रफिट के हो, यो बापत मैले पाउने के भन्ने ढङ्गको एउटा जमात त्यो ढङ्गले अगाडि बढिरहेको छ होइन। अनि अर्को चाहिँ अलिकति बेरोजगारको पनि समस्या हो होइन। अनि मान्छे चाहिँ तपाईँको बेरोजगारको समस्या छ, बेरोजगारको समस्या भइसकेपछि चाहिँ मान्छेहरू युवाहरू के गर्ने भने अहिले सामाजिक सञ्जाल सबैको पहुँच पहुँचमा हात हातमा मोबाइल भइसकेपछि त क्विक लेखिदिनलाई त समस्या भएन, लेखिदिइहाल्ने, रिस कहाँ पोख्ने भन्दा त तपाईँको चाहिँ फेसबुकको वालमा, टिकटकको कमेन्टमा, अर्को चाहिँ कमेन्टमा जाने सर्ट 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 लेखिदिने होइन। तर त्यसले सुशासन त कायम गर्दैन नि।
ल एउटा कुरा देश विकासको बाटोतिर अगाडि बढेन अरे, जुन ढङ्गले जुन गतिका साथ अगाडि बढ्नुपर्ने त्यो कुरा अगाडि बढेन अरे। तर हामीले आज समाजमा जुन ढङ्गले जबरजस्त स्थापना गर्न खोजिरहेको चाहिँ यो शैली छ नि, यसले चाहिँ समाज कहाँ पुर्याउँछ भनेको यो समाज राम्रो, यसलाई सुव्यवस्थित सुशासित समाज बनाउने दायित्व त यही समाजको यही नागरिकको होइन, हाम्रो हो नि। यसलाई राम्रो बनाउने जे छ त्यसलाई राम्रो बनाउने दायित्व त जिम्मेवारी त हामी सबै नागरिकको हो नि, हामी सबै जनताको हो नि, होइन। अनि त्यसपछि चाहिँ तुरुन्त चाहिने यहीँ सङ्घर्ष गर्ने कुरामा चाहिँ विश्वास नगर्ने, यहीँ सङ्घर्ष गर्ने कुरामा विश्वास नगर्ने, नेपालमै सङ्घर्ष गर्ने कुरामा विश्वास नगर्ने, विदेश जाने होइन, आफ्नो चाहिँ जनशक्ति, आफ्नो शक्ति, आफ्नो जुन क्यापासिटी छ त्यो क्यापासिटी यही नेपाली चाहिँ जमिनमा, यही नेपाली माटोमा चाहिँ प्रयोग गर्छु भनेर चाहिँ विश्वास नगर्ने, विदेश जाने, अनि विदेशमा गएर दुःख पाउनु बित्तिकै कसलाई देख्ने भन्दा देशको प्रधानमन्त्री को छ उसलाई देख्ने, अनि उसलाई चाहिँ आक्रमण गरिहाल्ने, अथवा मन्त्री को छ उसलाई आक्रमण गरिहाल्ने। यो चाहिँ एउटा जुन नकारात्मक सेन्स सोचबाट हाम्रो अहिलेको युवा पङ्क्ति अथवा हाम्रै सोच अगाडि बढिरहेको छ, यसले चाहिँ अन्ततोगत समाजलाई गतिशील बनाउने कुरा, समृद्धिको यात्रातिर अगाडि बढाउने कुरा गाह्रो छ। त्यही हिसाबले पनि प्रधानमन्त्रीले समाज सुशासनको गतितिर अगाडि बढेन भन्ने कुरा त पोजिटिभ हो नि।
म यसैमा टेकेर चाहिँ यसैमा एक दुईवटा कुरा जोडेँ। या युवाहरू चाहिँ बाध्य भएर चाहिँ नेतामाथि खनिन खोजेका हुन्, या यथार्थता हो, या नियोजित तपाईँहरूले भने जस्तै नियोजित हो। म थोरै प्रश्न पार्न दिनुहोस्। 2064 सालतिर कुरा होला, प्रचण्डले चाहिँ नि आम जनतामाझ गएर बोल्ने शब्द एउटै थियो, 10 वर्षभित्रै म यो देशलाई सिङ्गापुर बनाउँछु। पटक पटक सरकारमा देखिनुहुन्छ प्रचण्ड, बरु उहाँहरूको पार्टी मोटाई, पार्टीभित्रका नेता मोटाई, कैयौँका चाहिँ काठमाडौँ लगायत सहरका चाहिँ चोक चोकमा घर बङ्गला बने, तर आजसम्म देश बन्नुभन्दा नि अहिले देश ग्रे लिस्टमा छ। अझ योभन्दा चाहिँ नि त्यस्तै परेको खण्डमा ब्ल्याक लिस्टमा जान सक्छ भन्ने सम्मका संवाद आउन थालेका छन्। यो त सत्य नै होला। तपाईँकै पार्टीको अध्यक्षले पनि 2072 सालतिरको संवाद थियो होला, घर घरमा चाहिँ नि ग्यासको पाइप जोड्छ है भन्नुभयो। फेरि केही समय उहाँले बोलेको संवाद तपाईँले सुन्नुभएको थियो होला। अब त त्यसको युग नै गइसक्यो, जुन युग चाहिँ आम जनताले भोग्नै पाएनन्, किन छिमेकी भारतमै घर घरमा चाहिँ ग्यासका पाइपहरू छन् अहिले पनि, त्यो हामीले भोग्नै पाएन, फेरि तपाईँले चाहिँ बोली फेर्नुभयो।
त्यो त देखिसक्यो।
थोरै मलाई प्रश्न पार्न दिनुहोस्। तर त्यही बिचमा त्यही फेरिफेरिमा चाहिँ नेपाली एमालेका नेताहरू पनि कैयौँका चाहिँ राम्रै चाहिँ घर व्यवस्था बनेका छन्, घर बनेका छन्, गाडी बनेका छन्, सबै उहाँहरूको चाहिँ यात्रा भनेको राजनीति मात्रै देखिन्छ खास प्रायः जसो नेताहरूको हेर्दाखेरि। त्यसपछि उहाँले रेलका कुरा गर्नुभयो, धेरै कुरा गर्नुभएको छ। अब तपाईँले एकचोटि चाहिँ प्रधानमन्त्री बोलेको कुरा चाहिँ सुन्ने हो भने कति चाहिँ तपाईँहरू रेलका गीत बनाउनु, त्यो पनि चाहिँ छिमेकी देश भारतका, हाम्रो देशमा पनि रेल छ, त्यो रेल अहिले पनि हेर्नु ठप्प छ कहीँनिर हेर्ने भने अल्पत्र छ। भनेपछि जनतालाई आश्वासन चाहिँ बाँड्ने, काम चाहिँ नगर्ने, त्यो पनि फेरि 1 वर्ष 2 वर्ष होइन, केपी शर्मा ओली बोलेको मात्रै संवाद सुन्ने हो, 10 वर्षभन्दा बढी भइसक्यो यी संवाद। यी संवादले खासै सार्थकता पाए त सुनिँदैन। तपाईँले यसको जवाब दिनु होला। भनेपछि जनता त मुखरित होला नि। तपाईँ चाहिँ नि बाचा गर्ने, मैले प्रचण्डदेखि जोडेँ, फेरि तपाईँको पार्टीका नेता अध्यक्षलाई मात्र जोडेको कुरा होइन, बाचा चाहिँ नि गर्ने, त्यसको फाइदा निश्चित चाहिँ नि परिवारले नि, केही व्यक्तिले, अनि जनताले चाहिँ नि अहिले 39% कर तिर्नु परिरहेको छ, यसको संवादको खोजी त हुनु पर्ला। किन तपाईँले माग्न दिने भन्नुभयो, जनताले त एनी how माग्नुपर्छ, दिया छ नि त, जनताले त कर तिरेको छ नि, त्यस बाबत तपाईँलाई काम गराउनु खोज्या हो नि त जनताले
दिने माग्ने होइन, काम तपाईँले भने जस्तो काम नभएको पनि होइन, तर जुन गतिमा काम हुनुपर्ने त्यो गतिमा काम भइरहेको छैन होइन।
त आश्वासन किन दिनुभयो त? त्यसो भन्नु खोजे आश्वासन तपाईँलाई दिनुभयो नि त,
जस्तै त्यो 72 सालमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि, पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि नै हो तपाईँको दैलेखमा पेट्रोलियम खानी जुन छ भनेर त्यतिखेर चाहिँ पारवन सन्धि गरेर आइसकेपछि, चाइना गएर आइसकेपछि तुरुन्तै चाइनिजहरू लगेर दैलेखमा तपाईँको चाहिँ त्यहाँ चाहिँ इन्भेस्टिगेसन सुरु गरेर अहिले चाहिँ तपाईँको चाहिँ 50 वर्ष चाहिँ नेपालीलाई पुग्ने चाहिँ मिथेन ग्यास चाहिँ त्यहाँ चाहिँ भण्डारण छ, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा आइसकेको छ। यसलाई पोजिटिभबाट पनि ल्याउँ होइन, सब होइन भने होइन छ।
यसको लागि हामीले धन्यवाद दिइसक्यौँ छ, तर तपाईँलाई अझै धन्यवाद हुँदैन, त्यसलाई चाहिँ काम गरेर धन्यवाद तपाईँलाई मैले भनेपछि सुरुमा दिइसक्यौँ, योभन्दा तपाईँले अगाडिको प्रोग्राम पनि हेर्नु होला, यो राम्रो पक्ष राम्रो भाषामा हामीले धन्यवाद त दिइसकेका छौँ।
हो त्यस कारण मैले भने सब
तर अहिले हामी हौसला भन्दा त्यसलाई चाहिँ व्यवस्थित गरेर चाहिँ ल्याइसकेपछि
व्यवस्थित त अब यस्तो छ, किनभने अहिले यसो तपाईँ हेर्नु न राष्ट्रिय गौरवका योजनाहरू, राष्ट्रिय योजनाका कामहरू होइन, जति चाहिँ जस्तै यो चाहिँ तल नौबिसेभन्दा माथिको त्यो जुन खोला सुरुङ मार्ग अब 1-2 महिनामा चाहिँ तपाईँको मेरो विचारमा चाहिँ असोज कार्तिकबाट रनमा सुरु हुन्छ काम सुरु, त्यहाँबाट चाहिँ गाडीहरू चाहिँ औपचारिक रूपमै चाहिँ प्रवेश सुरु गर्छ होइन।
सुरुङ मार्ग
यो देशलाई चाहिँ सुरुङ मार्गको युगमा ठिक छ हो, त्यही त मैले त्यो त अघि पनि भनेँ नि तपाईँलाई,
ढिला सुस्ती भयो भन्नु खोजेँ, जुन रफ्तारमा जसरी बन्नु पर्थ्यो भन्नु खोजेँ नि त, आश्वासन चाहिँ नि पहिले दिइसक्ने हामी यति वर्षमा यो गर्छौँ भन्ने, तर त्यो गतिमा काम नहुने नि त भन्नु खोजेँ नि।
हो त्यो त हो, त्यो गतिमा काम चाहिँ भएन, गतिमा काम भएन। त्यो चाहिँ म एउटा चाहिँ पार्टीको चाहिँ एउटा युवा विद्यार्थी विशेष पार्टी जिल्ला कमिटीको अध्यक्ष पनि भएको हिसाबले जुन गतिमा काम हुनुपर्ने थियो त्यो त्यो गतिमा काम भएन। यसको दोषी को हो? सरकार हो, कर्मचारी हुन्, या चाहिँ यो जुन प्रक्रिया छ, प्रोसिड्योर छ, यो चाहिँ विकासका कामहरू अगाडि बढाउने निर्माण कम्पनीहरू हुन्, होइन? यसमा दोषी चाहिँ को हो त्यो कुरा चाहिँ पत्ता लगाउनु पर्यो क्या। सबै प्रधानमन्त्रीले अथवा चाहिँ जुन दलको चाहिँ नेता चाहिँ प्रधानमन्त्री हुन्छ त्यही दलले भन्ने कुरा राम्रो भएन भन्ने कुरा मात्रै हो क्या। दोषी को? कर्मचारी हो, अथवा त्यो चाहिँ त्यसको काम बापत निकास दिने निकाय हो, अथवा निर्माण कम्पनीहरू हुन्, होइन, अथवा चाहिँ राज्य हो। यो कुरा भेरिफाई गर्नु।
तपाईँले नै जवाब दिनु होला,
यसलाई हो, सुन्नु, यो कुरा भेरिफाई गर्न आवश्यक छ। यो सुझाव पनि त दिन मिल्यो नि त, तपाईँको मिडियाबाट पनि सुझाव दिन मिल्यो, होइन? यसलाई यो भेरिफाई गर्नु पर्यो। जस्तै राष्ट्रिय गौरवका आयोजनाहरू काम किन आज ढिला सुस्ती भइरहेका छन्, कुन ढङ्गले अगाडि बढिरहेको छैन? त्यो चाहिँ प्रतिस्पर्धामा चाहिँ निर्माण कम्पनीहरूलाई काम गराउने कि अथवा चाहिँ केही निर्माण कम्पनीहरू लिस्टिङ गरेर, होइन, राम्रा निर्माण कम्पनीहरू लिस्टिङ गरेर चाहिँ 10वटा काम चाहिँ एउटा कम्पनीलाई एउटाभन्दा काम नदिकन ल यति समयभित्र, समय अवधिभित्र सक्ने भनेर उहाँहरूलाई चाहिँ जिम्मा दिने हो कि एउटा क्राइटेरिया मेन्टेन गर्ने निर्माण कम्पनीहरू हुन्छन् नि त, त्यसलाई चाहिँ भेरिफाई गरेर काम जिम्मा दिने हो कि होइन? त्यसपछि त उसले त्यही एउटा मात्र काम भइसकेपछि त ती चाहिँ आफ्नो कामको चाहिँ सबै जनशक्ति प्रयोग गरेर त्यसलाई निकास दिने, त्यो काम छिटो सम्पन्न गर्नेतिर पनि अगाडि बढ्न सकिन्छ कि? त्यस कारण यो भेरिफाई गरौँ, काम किन ढिला सुस्ती भयो यसमा यसलाई भेरिफाई गरौँ।
तपाईँले मैले सोधेँ,
यो भेरिफाई चाहिँ राज्यले नै गर्नु पर्यो, सम्बन्धित निकायले नै गर्नु पर्यो।
तपाईँले नै सोधेँ, तपाईँहरू जस्ता युवा नेता पनि चलाएको हुनु पऱ्यो, चनाएको हुनु पऱ्यो हरेक पार्टीमा। फेरि तपाईँको पार्टीलाई मात्र भने होइन, विगत एउटा संवाद सुनिन्थ्यो, पूर्व राजाले गर्न दिएन भनेर आम जनतालाई भ्रमित पार्यो भनौँ या यो सत्य थियो, त्यो अर्को बाटो थियो होला, निरङ्कुशता बढ्यो, यो देशको विकासको बाधक भनेको नि राजा भने चाहिँ सारा जनतालाई भनेपछि जनताले ल ठिकै छ राजा पनि हटाइदिउँ भन्नु, राजा हट्यो।
हुनुभयो
त्यसपछि तपाईँहरूले चाहिँ नि पटक पटक सत्ता चलाइराख्नु भएको छ।
हामीले भनौँ न
तपाईँहरू त्यही त तपाईँहरू भन्दैछु, तपाईँहरू मात्र एमाले मात्र होइन, तपाईँहरूले झगडा गर्नुभयो, पार्टी तोड्नुभयो, फोड्नुभयो, त्यसपछि चाहिँ तपाईँहरू नमिलेर चाहिँ नि 5 वर्ष टिक्नुपर्ने सरकार पनि एकै वर्षमा तपाईँहरूले फेर्नुभयो, अर्को प्रधान थियो, अर्को प्रधान तपाईँहरू बन्नुभयो नि त, तपाईँहरू बाहेक त अर्को पनि आउनु भएन।
सबै।
तपाईँहरूले मिलेर चाहिँ देश बनाइदियो भए आज यो प्रश्न उठ्दैन थियो। चाहे माधव नेपाल भनौँ, चाहे चाहिँ केपी शर्मा ओली भनौँ, चाहे देउबा भनौँ, प्रचण्ड भनौँ, तपाईँहरू चाहिँ पालो पालो गरेर चाहिँ खाएर पनि देश बनाउने हिसाबमा अगाडि बढ्दै कसैले प्रश्न उठाउँदैन थिए। तर यत्रो वर्ष हुँदासम्म तपाईँले अघि फ्लाइओभरको कुरा त गर्नुभयो, त्यो बन्नलाई पनि 39 महिना एउटा प्रोजेक्ट है, 39 महिना। दुईवटा छिमेकी देशमा हेर्नु भने कस्ता कस्ता खालका चाहिँ फ्लाइओभर छन्, तपाईँले देखिहाल्नु भयो होला। काम त्यसरी रफ्तारमा भइरहेछ। अनि जनतालाई तपाईँहरू गफ त नि चिन र चाहिँ भारतको विकासभन्दा तीव्र दिनुहुन्छ, हामी यो यति महिनामा यति गर्छौँ भनेर। तर एउटा त्यो गरको चाहिँ फ्लाइओभर बन्नको लागि 39 महिनासम्म लाग्यो।
त्यही त काममा ढिला सुस्ती भएको छ होइन। काममा ढिला सुस्ती भएको कुरालाई चाहिँ अब राज्यले नै त्यो कुरा अनुगमन गरेर यसको विधि, काम अगाडि लाउने विधि चाहिँ संशोधन गरेर नै अगाडि बढ्नुपर्छ होइन। काममा प्राथमिकता दिने कुरा कुन काम चाहिँ महत्त्वपूर्ण काम हो होइन। जस्तै शिक्षा स्वास्थ्यका कुराहरू पनि छन्, विकासका पूर्वाधारहरूबाट शिक्षा स्वास्थ्यका कुरा प्लस विकास पूर्वाधारका कुराहरू पनि छन्। यो कुरालाई चाहिँ राज्यले नै भेरिफाई गरेर कुन वेबाट काम अगाडि बढाउनु र राज्यले बनाएका नीति योजनाहरू चाहिँ कसरी चाहिँ छिटो कार्यान्वयनमा जाने भन्ने कुरा त कार्यकारी ठाउँबाटै अगाडि बढाउनुपर्छ।
त्यो त कसले रोकेको छ त भन्नु खोजेँ? तपाईँहरूले चाहिँ यो सरकारले चाहेको खण्डमा चाहिँ नि प्रहरी परिवर्तन गर्न सक्छ, कर्मचारी परिवर्तन गर्न सक्छ, सबैलाई दण्डित गर्न सक्छ। हिजो राजा थियो र तपाईँहरूले चाहिँ गर्न दिने भन्ने प्रश्न थियो। अब त तपाईँले चाहेको मान्छे, चाहेको व्यक्ति त्यति मात्रै होइन, आफ्नै पार्टीभित्रका पनि विभिन्न चाहिँ विज्ञ राखेर तपाईँहरूले काम गर्न सक्नुहुन्छ। अब कसरी रोकेको छ त अहिले?
छैन, गति, कामको गति पनि भएको छ। यसलाई अब ढिला होइन, दोष त अब राम्रो कुराको पनि जस सम्बन्धित निकायले नै लिनु पर्यो होइन, नराम्रो कुराको चाहिँ त्यसको चाहिँ के हो भन्ने कुरा पनि सम्बन्धित निकायले नै लिनु पर्यो होइन।
अब कसलाई दोष दिने त भन्नु खोजेँ कि
तर
तपाईँहरू पनि चनाखो हुनु पऱ्यो कि, खबरदारी गर्नु पऱ्यो कि भन्नु खोजेँ कि?
कामै सुन्नु, कामै नभएको अथवा यो सिद्धियो शून्य नै भयो भने निराश पनि बाँड्नु भएन। निराशै बाँड्ने क्या, निराशकै निराशको निराशै निराशको खेतीमा मान्छे नेता भइदिइहाल्छ क्या एकैचोटि
त्यो त यस्तो हो नि सर, काम त चाहिँ नि हरेक दिन हरेक प्रतिदिन हरेकको जीवनशैलीमा पनि परिवर्तन आइरहेछ।
आइरहेछ।
हुने कुरा त्यो सामान्य तरिकाले हुने कुरा त भइहाल्छ। जनताले त 40% एक ठाउँमा कर तिरिरहेछन् नि। भारतमा 1 लाखमा पर्ने गाडी आज 6-7 लाख तिर्नु परिरहेछ नेपालमा भने त्यो के का लागि जाँदैछ? किन राज्यलाई कर दिँदैछन् त्यहाँको जनताले, नेपालको जनताले भन्नु विशेष गरी किन तिर्दैछन्? त्यसको जवाब त आम जनताले खोज्छन् होला नि भन्नु खोजे।
खोज्छ।
विकास त हिजो त हाम्रै राजाको पालामा सुन्ने भने टायर उद्योग थियो, विभिन्न उद्योग थियो भनेर पनि सुनिन्थ्यो नि, नभएको होइन नि त। समय क्रममा चाहिँ विकास हुन्छ, नहुने कुरा होइन। तर हामीले नेतृत्व गरिसकेपछि अरूले देख्ने गरेर के गर्यो भन्ने कुरा हो नि त महत्त्वपूर्ण पाटो त। त्यसमा हामी गयौँ गएन। हिजो त्यत्रो राणा शासन फाल्यौँ, त्यसपछि के अरे हामीले राजा फाल्यौँ, त्यसपछि तपाईँहरू पटक पटक सरकारमा आउनु भएको छ। अब यो सरकारमा आउने यो सामान्य पुल बनायो, घर बनायो यो भन्नुभन्दा पनि उद्योगहरू कति खोले, कति निर्यात भयो।
नीतिगत रूपमै चाहिँ जनताले सुविधा पाउनु पर्यो भन्ने कुरामा त दुई मतै छैन होइन। आज चाहिँ त्यसलाई पोजिटिभ वेबाट त्यो कुरा उठाउने कुरा चाहिँ सान्दर्भिक हुन्छ होइन। तर अब मैले अघि पनि भने त्यही कुरालाई चाहिँ नेगेटिभ हिसाबले मात्र, निराश मात्र बाँड्ने हिसाबले पनि जानु हुँदैन।
यो त प्रधानमन्त्री उठाउनु भन्दा ममाथि नियोजित रूपमा गाली गलौज भयो, प्रश्न उठाउनु भएको छ, सामाजिक सुशासनमा आउनु पर्यो, कहीँ हामी कमजोर भयो कि भनेर चाहिँ समीक्षा गर्नुपर्ने बेला होइन त भन्नु।
त्यो त समीक्षा गर्नुभएको छ पार्टीभित्र, त्यो चाहिँ सरकारभित्र त्यो समीक्षा भएको छ, त्यसलाई समीक्षा नभएको भन्ने हिसाबले अगाडि बढेको छैन, समीक्षा भएको छ। तर विकासको कामलाई र प्रत्यक्ष जनतासँग जोडिने, जनजीविकासँग जोडिने विषयवस्तुहरूलाई चाहिँ यो चाहिँ जनताबाट अनुमोदित सरकार भएको हिसाबले त्यो कुरामा ध्यान दिएर अगाडि बढ्नुपर्छ।
यो प्रश्न फेरि तपाईँको पार्टीलाई मात्र, तपाईँलाई मात्र होइन कि समग्र चाहिँ नेपालका चाहिँ पार्टीका युवा नेता र नेताहरूलाई हो यो प्रश्न। तपाईँले खबरदारी गर्नुपर्छ। पछिल्लो एउटा घटना जोड्छु, ट्युबभित्र रहेको क्रिकेट मैदानको पनि संवाद सरकार बन्दाखेरि प्रधानमन्त्री बोलेको संवाद थियो, 3 महिनाभित्र म चाहिँ फिनिस गर्छु भन्नुभएको थियो,
ती होइन, 300 दिन।
300 दिनभित्र फिनिस गर्छु भन्नुभएको थियो, त्यसलाई सम्पन्न गर्छु भनेको थियो। त्यसपछि फेरि चैतमा आएर अब 2 महिनाभित्र पुरा हुन्छ भनेको थियो। भनेपछि के त हामी चाहिँ नि हँसो घरमा बोलिरहेछौँ, के त यो जनताले बुझ्दैन यिनीलाई जे भने नि हुन्छ भन्ने हिसाबले बोलिरहेछौँ, या बोलेको कुरा पुऱ्याइरहेछौँ भने कमसेकम हेक्का त राख्नुपर्छ नि भन्नु चाहिँ पटक पटक।
त्यसको यस्तो भयो, त्यो के भने त्यसपछि त्यो प्रक्रियामै ढिलो भयो क्या। जस्तै प्रक्रियामा चाहिँ जुन टेन्डर प्रक्रिया अगाडि गरेर चाहिँ निर्माण सुन्नुहोस् हो, त्यही भएर मैले प्रक्रियामा के छ मैले अघि पनि तपाईँलाई भने नि, यो प्रक्रिया नै हाम्रो ढिलो सुस्ती प्रक्रिया छ क्या।
त्यो त बोल्ने किन त भन्नु खोज्छ, त्यसो बोल्ने किन त विभिन्न समस्या आउलान्,
असार मसन्त आउन थालिसकेपछि डोजर लाउन सुरु गर्ने होइन, असार मसन्त आउन लागेपछि बाटो खन्न सुरु गर्ने होइन, जेठ अन्तिमतिर एक वर्षको टाइम हुन्छ नि भने यो कुरा चाहिँ प्रक्रियामै हामी ढिला सुस्ती छौँ। मैले
कहीँ नाच्न जान्नेको आँगन टेढो भने जस्तो हो कि त्यो पनि हुनसक्छ नि।
भनेको हामी प्रक्रियामै ढिला सुस्ती छौँ होइन। जस्तै प्रधानमन्त्रीले पहिलोचोटि पदभार गर्ने दिनै 300 दिनमा चाहिँ क्रिकेट मैदानमा चाहिँ दुईवटा, एउटा स्टेडियम भनेको त्यो चाहिँ 300 दिन पुरा भयो।
300 दिन त पुरा भयो, अब
300 दिन पुरा भइसकेपछि एउटा विज्ञप्ति नै निकालेर फेरि चाहिँ निर्माण कम्पनीहरूसँगै बसेर चाहिँ 2 महिनाभित्र फिनिस गर्छु पनि भन्नुभयो।
2 महिनाभित्र फिनिस गर्छु भनेको।
अझ अस्ति अखिलको महाधिवेशनको उद्घाटनमा किर्तिपुर जाँदा प्रधानमन्त्री आफैले गएर पनि त्यसको निरीक्षण गरेर त्यो चाहिँ के के काम भइरहेछ भनेर अपडेट पनि हुनुभएको छ होइन। तर प्रक्रिया त्यो ढिलो भयो, त्यसको डिपिआर बन्न पनि ढिलो भयो, त्यसपछि निर्माण प्रक्रिया अनुसार बन्नु
अब यसको आरोप दोष कसलाई दिने त भन्नु खोज्छ? प्रक्रिया के हो, सदनमा चाहिँ बहस तपाईँले गर्ने हो, तपाईँको पार्टीका सांसद छन्, एमालेका सांसद छन्, काङ्ग्रेसका सांसद छन्, उहाँहरू चाहिँ समस्या समाधान के हो?
हो। यो कुरा चाहिँ सदनमा छलफल हुनु पर्यो
अनि तपाईँहरू त सडकदेखि चाहिँ सदनसम्म लडाइँ चलाइराख्नु भएको छ।
होइन। लडाइँ त अब यो त अहिले त कसले के गल्ती पाउँछ र अनि सदनमा चाहिँ बवन्डर गरिहालौँ, सदन अगाडि बढ्न नदिउँ भन्ने यो त केटाकेटीले खेल्ने मैदान जस्तो भयो क्या सदन त। हेर न अब त केटाकेटी नै छन् सांसद पनि त्यो रासोपाका चाहिँ। अब तपाईँको चाहिँ इस्यु के छ होइन, अब त तपाईँको चाहिँ एयरपोर्टबाट एउटा कर्मचारीलाई चाहिँ आरोप लाएर अख्तियारले समातेर लगेको छ होइन, उहाँले चाहिँ गृहमन्त्रीको नि संलग्नता छ भनेको बोलेको आधारमा सांसदहरूले चाहिँ गृहमन्त्रीको राजीनामा दिनु भनेर माग्ने कुरा कतिको सान्दर्भिक हुन्छ, त्यो पनि नियत बस क्या। अघिल्लोचोटि के घटनाक्रम भयो, सहकारीको घटनाक्रम होइन, अनि त्यसलाई लिएर फेरि चाहिँ यहाँ गृहमन्त्रीको यस्तो कुरा आयो भनेर चाहिँ त्यो कुनै प्रमाण बिना, कुनै प्रुफ बिना होइन, केही बिना चाहिँ लु राजीनामा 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 भन्ने कुरा त उहाँको के आएको छ त ल। अघिल्लोचोटि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि होइन, उहाँ चाहिँ रासोपाको प्रधान चाहिँ सभापति हुँदाखेरि उहाँको त सामाजिक सञ्जालमा अथवा नेसनल मिडियामा छ्यापछ्याप्ती आयो नि, उहाँका सिग्नेचर आए, उहाँले चाहिँ ब्याङ्कमा खोलेका सहकारीको नाम र उहाँको कम्पनीबाट खोलेका चाहिँ ब्याङ्क खाताका चाहिँ नम्बर आए होइन, ब्याङ्ककै चाहिँ त्यो सिग्नेचरसहित भेरिफाई गरेर आयो। तर अहिले गृहमन्त्रीको त केही आएको छैन नि। इस्यु पनि केमा उठाउने भन्दाखेरि कहाँ चाहिँ के पाक्छ र खाउँला भनेर बसेर संसद जस्तो गरिमा ठाउँमा त्यस्तो त्यो ढङ्गको गतिविधि सञ्चालन गर्ने कुरा जहाँ चाहिँ नीति पास गर्नुपर्नेछ, अहिले पनि भने मैले प्रक्रियाहरू पास गर्नुपर्नेछ, विधिसम्मत कुराहरू पास गर्नुपर्नेछ होइन। अनि त्यही कुरालाई त्यो अल्झाइरहने होइन। बजेट भाषण भएको चाहिँ तपाईँको चाहिँ अहिले जबरजस्ती गर्नु परेको छ। जेठ 15 मा बजेट भाषण चाहिँ आयो होइन, अहिलेसम्म चाहिँ बल्ल अस्तिबाट चाहिँ जबरजस्ती चाहिँ उहाँहरूले आन्दोलन गरिरहनु भएको छ। त्यो बजेटमा उठेका कुराहरू अर्थमन्त्रीले चाहिँ उत्तर दिइरहनु भएको छ होइन। यस्ता कुरामा चाहिँ संवेदनशील ठाउँ के हो, कहाँ विरोध गर्ने, त्यो पनि चाहिँ कम्तीमा निर्वाचित भएर गएका माननीयज्यूहरूले त्यो कुरा बुझ्नु पर्यो क्या। विरोध गर्ने ठाउँ कहाँ हो, के कुरामा विरोध गर्ने, कस्तो कुरामा विरोध गर्ने। एक दिन संसद चल्न नदिने कुराले कति कुरा चाहिँ राज्यलाई असर पार्छ होइन, त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो। एक दिन सांसद नचल्ने कुराले राज्यको एक दिन सांसद नचलेर त्यहाँबाट पास हुने कुरा रोकिनाले कति असर पार्छ, त्यो कुरामा नि कम्तीमा निर्वाचित जनताले चाहिँ 30,000 35-40,000 चाहिँ मतदान दिएर पठाएका चाहिँ इलेक्टेड सांसदहरूले कम्तीमा चाहिँ एक दिन हामीले सांसद चल्न दिएनौँ भने कति कुरा प्रभावित हुन्छ र देशको अर्थतन्त्रलाई पनि कति अप्ठ्यारो पर्छ होइन।
सांसदहरूले चाहिँ त्यहाँको सबै कुरालाई चाहिँ त्यो कुरा ध्यानमा दिएर सबैले चाहिँ आफैले मम गरेर अगाडि बढ्यो भने देश एउटा वेमा जान्छ, होइन भने चाहिँ अनि यसैलाई दोष देखाउने, सबै यसले नै गर्ने हो, यसैलाई टाउकोमा थुपार्ने र उसलाई चाहिँ असफल बनाउने र हामी फेरि सरकारमा जाने अनि हामीले नेतृत्व गर्ने, हामी प्रधानमन्त्री हामी गृहमन्त्री हुने खेलोतिर लाग्यो भने चाहिँ देश चाहिँ फेरि कहाँ पुग्छ भन्दा यही रफ्तारमा यही गतिमा यसरी अगाडि बढ्छ क्या।
यसो हो कि थोरै प्रश्न पारौँ है, यसो हो कि तपाईँ जोडिहाल्नुभयो चाहिँ गृहमन्त्री, एयरपोर्टको कुरा जोड्नुभयो, एयरपोर्टबाट चाहिँ नि सयौँ नेपालीहरू चाहिँ नि सेटिङमा चाहिँ विदेश पठाइन्छ भनेर चाहिँ समाचार आएकै हो। त्यसबाट लाखौँ उठाएर चाहिँ नि गृह मन्त्रालयसम्म त्योभन्दा अरू बलिया मान्छेसम्म पुग्छ भने पनि समाचार त आएकै हुन्। यी कति सत्यपरक हुन् त्यो अख्तियारले अनुसन्धान गर्दैछ, त्यो अर्को पाटो ठिक छ।
हो, सम्बन्धित निकायले अनुसन्धान गर्दैछ त
तर जुन खालको घटनाक्रमदेखि यी सम्पूर्ण जिम्मेवारीको चाहिँ नि प्रमुख दायित्व भनेको गृह प्रशासन र सरकारको हो। तपाईँको चाहिँ एयरपोर्टमा के हुँदैछ, देशका हरेक ठाउँमा के हुँदैछ, त्यति मात्रै होइन, विदेशमा रहेका नेपालीको सुरक्षाको व्यवस्था गर्ने पनि काम कसको? सरकारको।
राज्यको।
भने सरकारलाई थाहा हुँदैन भने व्यथितिको बारेमा केही पनि थाहा हुँदैन, त्यसको चाहिँ नि दोष एउटा चाहिँ नि कर्मचारीलाई थुपारेर पदीय जिम्मेवारी चाहिँ बिर्सेर चाहिँ उम्किन मिल्छ कि मिल्दैन? त्योभन्दा भोलि ठुल्ठुला घटना पनि घट्ला, त्यसको जिम्मेवारी कसले लिने?
यस्तो छ,
कर्मचारीले लिने कि चाहिँ सम्बन्धित निकायको मन्त्रालयले, मुख्य व्यक्तिले लिने, प्रधानमन्त्रीले लिने, गृहमन्त्रीले लिने, कसले लिने त?
यस्तो छ होइन, अब यो यस्तो हुन्छ, घटना त व्यक्तिले नै घटाउने हो होइन, त्यसपछि संस्था जोडिने हो होइन, पात्र त पात्रै हुन्छ नि त। जस्तै मैले घटना घटाएँ भने मेरो पार्टीलाई धक्का लाग्छ क्या, म नेकपा एमाले कार्यकर्ता हुँ, एउटा जिल्ला कमिटीको अध्यक्ष छु होइन, मैले घटना घटाएँ भने त्यसको धक्का चाहिँ कहाँ लाग्छ भने त केपी शर्मा ओलीसम्म ठोक्किन्छ क्या। ठोक्किने कुरा स्वाभाविक हो होइन, तर त्यो घटनाको भेरिफिकेसन त हुनु पर्यो नि, भेरिफाई त हुनु पर्यो नि। एउटा पात्रलाई मन पर्यो भन्दैमा, मन परेन भन्दैमा अथवा चाहिँ यसलाई म मुसिदिन्छु भन्दैमा
घटना त आइसक्यो त, बाहिर त्यहाँबाट चाहिँ नि सेटिङमा चाहिँ नि मान्छे पठाउने काम त भइरहेको रहेछ भन्ने कुरो त आइसक्यो त, त्यसको जिम्मेवारी कसले?
त्यही त सम्बन्धित गृह मन्त्रालयले लिने, अख्तियारले लिने र उसलाई चाहिँ त्यही ढङ्गले उसको त्यहाँ सम्बन्धित सबै ल्यापटपदेखि कागजपत्र सबै उसले गर्ने कारोबारदेखि सबै त्यहाँ उसले चाहिँ काम गर्दाखेरिका सबै डकुमेन्ट्सहरू त अख्तियारले तानिसक्यो त।
गृहमन्त्रीले नै कसले लिने त? अनि सरकार भनेको 10-10 महिनासम्म एउटा गृह प्रशासनलाई केही पनि थाहा हुँदैन त्यो एयरपोर्टमा के हुँदैछ भनेपछि केही पनि थाहा छैन। त्यसो गृहमन्त्री किन चाहियो, प्रधानमन्त्री किन चाहियो त भन्नु खोजेको त्यसो भए उहाँलाई केही पनि थाहा हुँदैन त कसरी चाहियो त?
यस्तो अब त्यो त त्यस्तो भयो। अख्तियारले चाहिँ प्रारम्भिक त्यसको चाहिँ इन्भेस्टिगेसन गरेर सार्वजनिक गरिहाल्छ नि,
त्यही त त्यो ठाउँमा त सेना खटाउने अथवा त प्रहरी खटाउने सबै काम भनेको कसको हो? गृह प्रशासनको हो नि त। त्यहाँ सिसी क्यामेराको अवस्था कस्तो छ, के छ, सुरक्षा समिति के छ, त्यहाँ त विभिन्न चाहिँ सुरक्षाका निकाय खटाउने काम कसको? गृह मन्त्रालयको होइन।
गृह मन्त्रालयको हो।
अनि चाहिँ आज त्यहाँ चुहावट भयो भने चाहिँ उम्किन मिल्छ त भन्नु खोज्छ।
त्यही भएर त उहीँसँग विषय, त्यही भएर त गृहमन्त्रीसँगै विषयवस्तु ठोकिरहेको छ त। तर ठोकिने बित्तिकै उहाँलाई संसदमा बोल्नै नदिने, उहाँको कुरै ननिकाल्ने होइन, अनि उहाँलाई उहाँको कुरा के हो भनेर सुन्नै नसुन्ने, बोल्नै नदिने।
सुनियो नि त, उहाँले सुन्यो भनेको तपाईँले सुन्नुभयो भने के भन्नुभयो त उहाँले?
पछि होइन, पछि उहाँले भन्नुभयो
मेरो बारेमा कृत्य बनाउँदै हुनुहुन्छ, त्यसो गरेर तपाईँहरूलाई पक्रिन्छ भन्नुभयो नि त उहाँले।
होइन, सुन्नु न, उहाँले फेरि भन्नुभयो त्यो घटनासँग सम्बन्धित मसँग जोडिएको केही एउटा विषयवस्तु मात्र मिल्ने मिल्दो जुल्दो मात्र ल्याउनुहोस्, म गृहमन्त्रीबाट होइन म समग्र राजनीतिक जीवनबाटै सन्यास लिन्छु भनेर त बोल्नुभयो नि।
होइन, आम जनताले एयरपोर्टको सुरक्षाको जिम्मा कसलाई दिएको छ त भन्नु खोज्या? गृहमन्त्रीलाई दिएको होइन।
त्यो त आम सुशासनको कुरा, शान्ति सुरक्षा व्यवस्था सबै गर्ने कुरै निकाय नै गृह मन्त्रालय हो,
भोलि हत्या हिंसा भयो भने कर्मचारीले जिम्मा लिने कि चाहिँ नि उसले लिने भन्नु खोज्या कि गृह प्रशासनले?
गृह मन्त्रालयले लिने
भोलि कुनै चाहिँ प्रहरीले चाहिँ गोली ठोक्दैला, अर्कोहरूलाई घटना होलान्, त्यसको जिम्मेवारी कसले लिने त भन्नु खोज्या?
हो। त्यो त गृह प्रशासनले लिने र त्यसको चाहिँ आवश्यक छानबिन गरेर सम्बन्धित व्यक्ति अथवा निकायलाई कारवाही गर्ने हो, प्रशासनले हो।
त्यो त गृह प्रशासनले लिने होइन, तत्काल लिने त प्रशासनले हो नि त, मन्त्रीहरूले लिने हो नि त घटनाको।
र त्यसको अब घटना घटिसकेपछि त्यसको जिम्मेवारी गृह मन्त्रालयले लिने र त्यसको आवश्यक छानबिन गरेर सम्बन्धित व्यक्ति अथवा निकायलाई आवश्यक कारवाही गर्ने हो।
अर्को घटना जोडौँ मैले, तपाईँको चाहिँ नि मुकुरुममा चाहिँ जुन घटना गर्यो पाथिभराको इस्युमा, त्यसको जिम्मा पनि त गृहमन्त्रीले लिनु परेको थियो नि त।
ए के
जुन जति घटना झडप भयो त्यसमा चाहिँ नि गृहमन्त्रीमाथि नै प्रश्न उठाएको थियो नि त, प्रशासनमाथि।
केबल कारको सन्दर्भमा
भनेपछि घटनाको जिम्मा लिने काम त गृह प्रशासनको होला नि त, गृहमन्त्रीको होला नि त।
लिनु पर्यो, त्यसको चाहिँ
उहाँको पदीय हिसाबले चाहिँ उहाँले सुरक्षा दिन सक्नु भएन, त्यहाँ व्यथिति भयो, कैयौँ नेपाली जनता ठगी, कैयौँलाई बिक्री भयो भन्ने कुरो त त्यसको जिम्मेवारी त गृह प्रशासनले लिनु पर्ला नि त भन्नु खोजेँ। अनि यसमा तपाईँहरू बोल्नु भएन, चुपचाप जे माथि भन्यो त्यही तपाईँहरूले चाहिँ नि धिरो सबैजना सपोर्ट गर्नु, समर्थन गर्नुभयो तपाईँहरूले।
छानबिन त गर्नु होइन, प्रशासनिक जिम्मा त गृह मन्त्रालयले नेपाल सरकारले लिने हो, त्यो लिएर आवश्यक त्यहाँको छानबिन अगाडि बढेको छ। त अहिले मैले पनि भनिसकेँ त्यो अनुसारले आवश्यक कारवाही हुने कुरा त भइराखेको पनि छ। अब कति सार्वजनिक हुन्छन् कति हुँदैनन् कि।
अब अर्को पाटोमा जाउँ त्यसो भए। अब यो तपाईँको पार्टीको भित्रको चाहिँ संवाद जोडौँ। तपाईँहरूले एक खालको बहस चलाउनु भएको छ विद्यार्थी सङ्गठनमा चाहिँ नि एक खालको परिधि बाँधियो, उमेर हद राखियो, त्यसपछि युवा सङ्गठनमा चाहिँ आएर चाहिँ पनि राखियो। तर योभन्दा विगतमा चाहिँ नि कति वर्षमा राजनीति गर्न पाउने, पार्टीभित्र बस्न पाउने भने तपाईँहरूले एउटा हद राख्नु भएको थियो कि समय सीमा।
70 वर्ष राख्नु भएको थियो। जबसम्म चाहिँ अहिलेका चाहिँ प्रधानमन्त्री तपाईँको पार्टीको अध्यक्षको उमेर चाहिँ 70 पुगेको थिएन तबसम्म सब ठिकठाकै थियो, त्यो लागु नै थियो। जब चाहिँ प्रधानमन्त्री त्यहाँ पुग्ने बित्तिकै चाहिँ त्यो हटाइयो कडी, अब त्यहाँ छैन। अनि चाहिँ युवान्तरणको पनि कुरा गर्ने, तपाईँहरू पुस्तान्तरणको पनि कुरा गर्ने, युवा रूपान्तरित हुनुपर्छ भन्ने कुरा गर्ने, अनि कडी लाग्ने तपाईँहरूलाई मात्रै, युवा पङ्क्तिलाई मात्रै, माथिल्लो तहमा किन लागेन?
अनि यस्तो छ, जस्तै अखिलमा युवा सङ्घमा त धेरै अगाडिदेखि नै 40 वर्ष
मौखिक रूपमा थियो तर लागु चाहिँ थिएन,
होइन छैन, युवा सङ्घमा त तपाईँको लागु नै भइसक्यो। युवा सङ्घमा चाहिँ 40 वर्ष कस्तो छ भने युवा सङ्घमा त अझ भन्नुहुन्छ भने युवा सङ्घको अध्यक्ष उपाध्यक्ष महासचिव हुनुहुन्छ, 40 वर्ष क्रस गर्नुभयो भने उहाँको क्रस गरेकै दिनबाट उहाँको पद स्वत समाप्त हुन्छ। जस्तै युवा सङ्घ अखिलमा चाहिँ अब यस्तो छ, केही केही कुरा चाहिँ अब विपक्षी सङ्गठनबाट पनि रचनात्मक राम्रो कुराको त अनुसरण पनि गर्नुपर्छ। अखिलमा चाहिँ के भयो भने अब स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा त्रिभुवन विश्वविद्यालयले 28 वर्ष उमेर नकाटेको विद्यार्थी मात्र सोबिउको उम्मेदवार हुन पाउने भनेर ल्यायो होइन। त्यसपछि 65 सालपछि लगभग 69 73 सालमा के के क्याम्पसमा चुनाव भयो, त्यसपछि धेरै क्याम्पसमा 15 वर्ष पछाडि चुनाव भयो, अघिल्लो 2 वर्ष अगाडि भयो र अहिले सोबिउको निर्वाचन भयो 28 वर्षको कार्यान्वयनमा गएर होइन। 28 वर्ष कार्यान्वयन हुने र 28 वर्ष मुनिका भनेको 24, 25, 26, 27 वर्षका चाहिँ विद्यार्थीहरू सोबिउको उम्मेदवार हुने र त्यहाँ सङ्गठनले उठाउने र त्यो 28 वर्षको सोबिउलाई नेतृत्व गर्ने केन्द्रीय कमिटी चाहिँ अखिल लगायत अरू विद्यार्थी सङ्गठनहरू कति भन्दा 32 भन्ने कुरा चाहिँ ल्याएको कारणले गर्दा यसपालिबाट अनेरा सोबिउमा पनि यो 24औँ महाधिवेशनबाट 32 वर्ष उमेरको हद लगाएर सोबिउको यो अनेरा सोबिउको नेतृत्व चयन भएको छ। र त्यो अनुसारले अहिले त धेरै साथीहरू अलिकति प्राविधिक साथीहरू जस्तै अखिलको अध्यक्ष डाक्टर हुनुहुन्छ होइन, अनि महासचिव पनि तपाईँको चाहिँ सिटिभिटी बेलबाट चाहिँ सिटिभिटीबाट पढेर आएर चाहिँ प्राविधिक सेक्टरकै हुनुहुन्छ, जस्तै केही इन्जिनियर साथीहरू, अधिवक्ता साथीहरू पदाधिकारी हुनुहुन्छ अखिलमा। अहिले चाहिँ जुन यो आङ्गिक क्याम्पसहरूको पनि पुलचोकबाट अथवा चाहिँ आइओएमबाट नेतृत्व अलिक कमै आउँथ्यो नि त साथीभाइहरू, जस्तै आरआर क्याम्पसमा, मिनभवन क्याम्पसमा अथवा ताचल, पिएन, यी ठुला ठुला आङ्गिक क्याम्पसहरूमा पढेकोले नै लिडरसिप गर्ने थियो पहिला अखिलको आन्दोलन। तर अहिले चाहिँ डक्टर पास गरिसके, एमबिबिएस पास गरिसकेको होइन, सिभिल इन्जिनियरिङ पास गरिसकेको, कानुन पढेर चाहिँ अधिवक्ताको लाइसेन्स लिइसकेको साथीहरू अहिले चाहिँ अखिलको चाहिँ अध्यक्ष, महासचिव, सचिव, उपाध्यक्ष हुनुहुन्छ। त्यसले एउटा चाहिँ केही क्रान्तिकारी उपलब्धि भएको छ भनेको नयाँ सेक्टरका साथीहरू विद्यार्थी आन्दोलनमा सहभागी हुनुभयो भन्ने आएको छ। र मैले अरू अरू विद्यार्थी सङ्गठनहरू, अरू माओवादी केन्द्रको अखिल क्रान्तिकारी नेवी सङ्घमा पनि त्यही ढङ्गको नेतृत्वको साथीहरू आएको छन्।
त्यहाँ पनि सुरुवात भएको छ।
जस्तै अब पार्टीभित्रको जुन अहिले तपाईँले 70 वर्षको उमेर भन्ने कुरा छ नि, पार्टीभित्र चाहिँ उमेरको कुरा उठिसकेको छ। कसरी उठेको छ भने आज पालिकामा, पालिका तहबाट चाहिँ वडा तहबाटै 40 मुनिका अनिवार्य 10% युवा 40 मुनिका अनिवार्य वडा कमिटीमा रहनै पर्छ, पालिका कमिटीमा रहनै पर्छ, तपाईँको चाहिँ जिल्ला कमिटीमा रहनै पर्छ होइन। त्यसपछि चाहिँ तपाईँको प्रदेश कमिटीमा पनि 40 मुनिको युवा 10% मिनिमम पनि युवा कोटामा।
अनि प्रश्न हाम्रो कहाँनिर भने, प्रश्न कहाँनिर भने प्रधानमन्त्रीलाई लागू नहुने, अरूलाई चाहिँ लागू नहुने, उहाँले त के पनि बोल्नुभयो भने अन्धेरा कार्यक्रममा आएर के पनि बोल्नु भने यो उमेरहरूको खासै औचित्य छैन भन्नुभयो उहाँले।
मैले लिडरसिप म तपाईँलाई प्रधानमन्त्रीलाई पनि सुन्नु न, सुन्नु न, मैले भनेको अब उहाँको। अनि अर्को चाहिँ त्यसपछि चाहिँ अब पार्टीको विधान महाधिवेशन हुँदैछ भदौमा होइन, त्यहाँ पनि चाहिँ युवा सहभागिताको कुरा पार्टीमा हुने कुरा एउटा हुन्छ। र अब पार्टीभित्रको कुरा चाहिँ अहिले तपाईँले भन्नुभयो तपाईँको अध्यक्षको उमेर 70 हुनुन्जेलसम्म चाहिँ 70 वर्षसम्म चाहिँ राजनीतिमा रहन पाउने भन्नुभयो होइन।
यो त सत्य नै हो नि, लागू भएको थियो नि केही समय त,
त्यसपछि नरहने भन्दा अब पार्टीको लिडरसिप हाम्रो त एउटा विधि विधानसँग चल्ने भयो नि त। पार्टी विधि यस्तो छ, यो चाहिँ के छ भने पार्टीको सर्वोच्च अङ्ग भनेको पार्टीको केन्द्रीय सचिवालय हो।
विधि परिवर्तन गरे हो नि त त्यतिखेर।
सचिवालय भन्ने हुन्छ पार्टीको, जुन पदाधिकारी तहको हुन्छ, अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव होइन। त्यसपछि चाहिँ पार्टी स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय सदस्य भनेको पार्टीको एउटा संरचना हुन्छ होइन।
अनि यो नैतिकता त उहाँहरूले सिकाउनु पर्ने नि त भन्नु खोज्छ। यो परिधि, नैतिकता, चरित्र उहाँले जसरी भन्नुभयो नि समाजलाई सुशासनमा प्रतिबद्ध छैनन् अहिलेका चाहिँ युवाहरू, नेताहरू, जनताहरू भन्ने उहाँले जसरी बोल्दै हुनुहुन्छ त त्यो कडी त आफूले सिकाउनु पऱ्यो नि त भन्नु खोज्छ।
अब त्यो संरचनामा त्यतिखेर चाहिँ
अब माओवादी नि सधैँ चाहिँ सधैँ सर्वासर्वा भने जस्तै चाहिँ त्यो हाम्रो प्रचण्डजी चाहिँ सधैँ चाहिँ उहाँ अध्यक्ष नै बन्नुपर्ने, तपाईँको पार्टीमा चाहिँ उहाँ नै बन्नुपर्ने। उहाँले त अझ के पनि भन्नुभएको छ भने यो चेयरमा कसैले पनि नहेर्नु, म जीवित हुन्छु म नै हो अध्यक्ष भने भन्दाखेरि त बरु काङ्ग्रेसमा छैन, काङ्ग्रेस सभापति सम्भवतः यो अन्तिम कार्यकाल हो उहाँको त, यसपछि त्यो बाटो नै छैन, बन्द छ त्यसपछि। भनेपछि तपाईँहरूको पार्टीमा हेर्नु त भन्नु, तपाईँहरूलाई चाहिँ परिधि राख्नुपर्ने, उमेर राखिनुपर्ने, अनि त्यसलाई तपाईँहरूले मान्नु पनि पर्ने, तर प्रधानमन्त्रीले नमान्ने, अध्यक्षले नमान्ने,
हाम्रो पार्टीको हाम्रो यस्तो छ, हाम्रो अध्यक्ष पनि त धेरै छ, 8 वर्ष भयो। जस्तै माओवादीको चाहिँ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जस्तो आजीवन वर्षदेखि अहिलेसम्म भनेको अहिले चाहिँ 8औं वर्षमा मात्रै हो हेर्नुहोस् होइन, 8 कि 9 वर्षमा मात्रै हुनुहुन्छ होइन।
उमेर त लाउनु भएको त उहाँले।
तर पार्टीले पनि केपी ओलीलाई नै पार्टीको एउटा सिङ्गो पङ्क्तिले जस्तै दशौं महाधिवेशनमा त चितवनमा भयो नि, त्यहाँ पनि चुनाव त भयो नि।
होइन, त्यागको कुरा खै त भन्नुहुन्छ, त्याग हुनु पर्दैन नेताहरूमा, आफू मात्रै हुनुपर्छ ठाउँमा।
त्याग त यस्तो छ होइन, पार्टीले आन्दोलनले आवश्यकता गर्यो क्या, त्यो चाहिँ आन्दोलनले नेपाल कम्युनिस्ट पार्टी अथवा त्यसको एमाले चाहिँ केपी कँवरलाई नै त्यहाँ आवश्यकता महसुस गरिसकेपछि त त्यो ढङ्गले अगाडि बढ्यो। त्यसलाई चाहिँ त्यो ढङ्गले आन्दोलनले पार्टीको कार्यकर्ता, आम कार्यकर्ताले त्यो कुरा आवश्यकता महसुस गरे, त्यो कुरा संशोधन भएर गयो।
त्यो कुरा होइन कि यदि केपी शर्मा ओलीको विरुद्धमा कोही बोल्यो भने त्यसको चाहिँ जीवन समाप्त हुन्छ, त्यही भएर बोल्नु हुँदैन, या दास बनेर बस्नुपर्छ भन्ने तपाईँहरूको मेन्टालिटी होइन।
त्यस्तो छैन, त्यो त होइन।
भीमरावले सिद्ध्याउनु भयो, तपाईँहरूले अरू नेता सिद्ध्याउनु, बिन्दा पाण्डे बोलेको भएर चाहिँ कारवाहीमा पर्नु भएन, मात्रै बोलेको भरमा
उहाँको परिस्थिति छुट्टै छ। उहाँ होइन, त्यो होइन, बिन्दा कँवर पनि के हो भने पार्टीको त स्थायी कमिटी सदस्य हो नि त, बोल्न पाउने पार्टीभित्रको बैठक होइन, पार्टीको बैठकमा पार्टीको चाहिँ स्थायी कमिटीको बैठक हुन्छ, सचिवालयको हुन्छ, केन्द्रीय कमिटीको बैठक हुन्छ।
बोल्नु पनि नपाउने, गाली गर्नु नपाउने पार्टीभित्र।
अस्ति केन्द्रीय कमिटीको बैठकमा धेरै केन्द्रीय कमिटीका नेताहरूले बोल्नुभयो त, तर सामाजिक सञ्जालमा बोल्ने कुराले त नेतृत्व कमजोर हुन्छ,
त्यसो भए तपाईँको पार्टीको अध्यक्ष थोरै संवाद जोडिहाल्नु, बाघ चाहिँ झम्ट्यो भने उहाँले उसलाई ठिक कुरा थोरै म प्रश्न राख्नु,
नेतृत्व कमजोर हुन्छ नि त। त्यो कुरा त विद्या दिदी आफैमा सिज गुड होइन, सबै कुरा राम्रो छ, उहाँले लेखेको कुरा पनि त्यहाँ राम्रो थियो होला, तर त्यो जुन लेख्ने त्यो उहाँको चाहिँ लेख्ने ठाउँ चाहिँ त्यो उपयुक्त ठाउँ भएन भन्ने हिसाबले पार्टीले त्यो ढङ्गले अगाडि बढायो।
थोरै म जोड्नु दिनुहोस्, थोरै म जोड्नु। त्यही त समानता हुनु पऱ्यो भन्नु खोजेको क्या, तपाईँको पार्टीभित्र समानता हुनु, आम जनता पनि समानता हो। उहाँले बोले संवाद थोरै जोडिहाल्छु, अरिङ्गाल चाहिँ टोक्नुपर्छ, काठमाडौँ कब्जा गर्नुपर्छ, बाघ चाहिँ झम्टिनुपर्छ, यी तथा नामका संवाद, त्यो पनि प्रधानमन्त्री बोले संवाद यी ठिक छ नि त भन्नु खोजे
कब्जा भन्ने कुरा त्यो जुन तपाईँले गणतन्त्र दिवसको दिन एउटा गणतन्त्र उत्सव मनाउने भन्ने हिसाबमा चाहिँ आएको कुरा हो होइन।
भनेकै हो नि उहाँले त।
यसलाई चाहिँ अब दुःख गरेर 62-63को जनआन्दोलनदेखि लिएर 14 वर्ष जेल जीवन चाहिँ व्यतीत गरेर होइन, मरो चाहिँ भनेर चाहिँ प्रहरीले त्यो ढङ्गको व्यवहार गरेर जेल जीवन पार गरेर होइन आएर यसरी चाहिँ लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको छ। अनि यो वा त्यो नाउँमा, स्वार्थको नाउँमा, स्वार्थी झुन्डको नाउँमा, भइसकेको व्यवस्था परिवर्तनको नाउँमा सधैँ चाहिँ राजनीतिमा चाहिँ अनेक ढङ्गको चाहिँ धमिलो पानीमा माछा मार्ने प्रविधि हाबी हुन दिने कुरा त राम्रो भयो नि। त्यस कारण यो लोकतान्त्रिक गणतन्त्र भनेको के हो आज त युवाले पनि त थाहा पाउनु पऱ्यो नि। 62-63 सालमा चाहिँ जन्मेकालाई त त्यो गणतन्त्र कसरी आयो भन्ने कुरा थाहा छैन नि। त्यो उत्सव मनाएर कम्तीमा गणतन्त्रको अर्थ के हो, गणतन्त्र आम नेपाली जनतालाई कुन ढङ्गको प्लेटफर्म दिइरहेको छ, त्यो कुरा देखाउने हिसाबले चाहिँ काठमाडौँमा उत्सव मनाउने भन्ने ढङ्गले अब भन्नुभएको त्यसलाई व्याख्या विश्लेषणले कब्जा गर्ने, बाघ जसरी अजिङ्गाल जसरी खन्ने नि के भन्ने कुरा चाहिँ अब हामी पनि कार्यकर्ताको
होइन, शब्द पनि चयन गर्नु पर्ला, कसरी बोल्ने के बोल्ने त्यो त हेक्का राख्नु पर्ला नि त भन्नु खोजे। म झोले हुँ भन्नुभयो, तपाईँकै पार्टीभित्र विरोध चल्यो, देशभरि कैयौँ चाहिँ कार्यकर्ताले म त झोले होइन भने चाहिँ खुलेर बोल्नुभयो। तपाईँले राम्रै भन्नु खोज्नु भयो होला, तर शब्द त चयन हुनुपर्छ नि, चयन हुनु पर्दैन, विचार त पुर्याउनु पर्ला नि त।
होइन, झोले त होइन, झोले त यस्तो हो, झोले चाहिँ
अनि माथिको नेतृत्व जे माने तपाईँले सबै मानिदिनु पर्ने, यही हो लोकतन्त्र, यही हो गणतन्त्र भनेको, यही हो स्वतन्त्रता भनेको।
होइन पार्टीभित्रको विधि प्रक्रिया, पार्टीभित्रको आन्तरिक अनुशासन अब
त्यही त केपी शर्मा ओलीले चाहिँ झोले हुँ भनेर सबै झोले भनिदिनु त भन्नु खोजेको कि तपाईँहरू जस्ता युवाहरूले पनि कमसेकम वैचारिक त हुनु पर्ला नि, त्यसको अर्थ के हो, त्यसको शब्द के हो, होला उहाँले राम्रै भन्नु खोज्या होला।
होइन। म पनि म नेकपा एमालेको म एउटा कार्यकर्ता हो होइन, कार्यकर्ता विचारको झोला त बोक्न पाइयो नि, विचारको झोला त बोक्न पाइयो नि।
तपाईँलाई मैले एउटा सोध्छु, ठिक छ तपाईँले त जति कुरा घुमाए पनि त्यसको अर्थ त गलत छ, म थोरै एउटा जोडिहाल्छु।
ल भन्न न,
हाम्रो देश हाम्रो परिवेशमा कसैले रावण भन्ने नाम राखेर सुन्नु भएको छ?
छैन,
होइन त, उनी पनि बुद्धिजीवी हुन् नि, विद्वान हुन् नि, ब्राह्मणकै छोरा हुन् नि, तर कसरी राख्छ त?
राख्दैन
अनि कसैले म झोले हुँ भने चाहिँ भन्नु सक्ला त भन्नु? तपाईँहरू बाहेक है झोलेको अर्थ के हो भने म थोरै प्रश्न म अर्थमा थोरै जोडिदिन्छु नि भन्नु खोजेँ।
होइन। यस्तो छ, त्यो झोलेसँग लगेर चाहिँ रावणको रावणसँग नाम राखेर त्यो रावण त बुझ्नु भएन होइन।
मैले अघि पनि भने रावणका केही गलत चरित्र भएको कारणले गर्दाखेरि मान्छे राख्दैन, नत्र राम भन्दा पनि चार वेदमा चाहिँ उहाँ ज्ञाता हुनुहुन्थ्यो, धेरै विज्ञ हुनुहुन्थ्यो। झोलेको पनि अर्थ के छ भने बुद्धिजीवी भए पनि बुद्धिको चाहिँ प्रयोग गर्न नसक्ने, या त लठुवा भएको, कसै नेतामा निहित भएको, त्यो नेतालाई नै चाहिँ संसार मान्ने, त्यो नेता सिद्धियो भने संसार नै सिद्धिन्छ भन्ने यस्ता खालका चाहिँ चरित्र व्यवहार भएको मनसाय भएको व्यक्तिलाई चाहिँ मनुवालाई भनेको छ। फेरि त्यो भने त्यसलाई चाहिँ झोले भनिन्छ भनेर चाहिँ व्याख्या गरिरहेको छ त भन्नु खोजेँ।
त्यसको शब्दहरू अथवा व्याख्या त कसरी अब त्यो झोलेलाई अब कसरी बोकिन्छ, त्यसलाई हामीले चाहिँ पोजिटिभबाट लियौँ। हामीले कम्युनिस्ट पार्टीभित्रको झोला बोकेका छौँ, यसको मतलब व्यक्तिको झोले हामी होइनौँ क्या, विचारको झोले हौँ, विकासको चाहिँ झोले हौँ, समृद्धिको यात्राका झोले हौँ हामी होइन? जनताको चाहिँ गुनासोहरू बोकेर त्यसको समस्याको समाधान गर्ने झोले हौँ हामी।
सैद्धान्तिक हौँ भन्नु नि त्यसो भए हामी पार्टीको चाहिँ सिद्धान्त अपनाउने व्यक्ति हौँ हामी।
हो त सिधै छ त।
झोले किन भन्ने त भन्नु खोज्या, शब्द राम्रै चयन गर्नु न त्यसो भए।
अब त्यो त अब झोले त अब त्यो झोलेलाई व्याख्या कसरी गर्ने भन्ने कुरा, यसलाई हामीले पोजिटिभ लियौँ। अहिले तपाईँले व्याख्या गरेको नेगेटिभ व्याख्या भयो।
तपाईँहरू त के भन्नु खोज्नु भने चाहिँ चोर पनि राम्रो शब्द तपाईँले व्याख्या गर्नु बेर छैन। अब त हेर्दाखेरि
त्यो चोर र झोले फरक हो, चोर र झोले फरक हो नि।
झोलेको शब्द पनि त छ त भन्नु खोज्या, झोलेको शब्द त्यो राम्रो हो त, झोलासम्मको ठिकै होला, तर झोलेको त अर्थ फरक छ नि त हाम्रो परिवेशमा त। अनि तपाईँले हो भन्दैन हो भनेर चाहिँ सेयर गर्नुभयो,
बाहिरले भयो त त्यो त कार्यकर्ताले त कति हाले हालेन, एकचोटि त मिडियाले पनि त्यो कभर गर्न भ्याएन नि।
त्यही त।
भनेको एमाले पङ्क्तिभित्र त वफादार कार्यकर्ताहरू पनि छन्। पार्टीको चाहिँ सिद्धान्त, पार्टीको चाहिँ सैद्धान्तिक कुरा के हो, पार्टीले अगाडि सारेको मार्गदर्शक सिद्धान्त के हो, त्यसलाई जनताको बिचमा कसरी लिएर जाने, होइन? एउटा चाहिँ झोला बोक्नेलाई झोले भन्छ, होइन? विचारको झोला बोक्नेलाई झोले भन्छ। त्यसलाई शब्द चयन चाहिँ त्यसलाई व्याख्या कसरी गर्ने भन्ने कुरा हो।
अब अन्त्यमा त्यसो हामी टाइम कम छ, अघि तपाईँले जोडिहाल्नुभयो फालिसकेको व्यवस्था पनि जुर्माना खोजेको छ भने तपाईँले प्रश्न उठाउँदै गर्दै हुनुहुन्थ्यो, मैले अन्त्यमा मात्र सोधेँ, फेरि त्यो पाटो पनि सोधेँ होइन। तपाईँहरू मान्नुहोस्, मान्न तयार हुनुहोस् नहुनुहोस् तपाईँहरूको पाटो हो यो, या तपाईँहरू ढाकछोप गर्ने कोसिसमा हुनु त्यो तपाईँहरूकै पाटो हो। यदि सच्चा चाहिँ नि यदि तपाईँहरूले काम राम्रो गर्नुभयो भने यो मत्थर हुन्छ होला, यी बोलीहरू चाहिँ बिलाएर जान्छन् होला। यदि तपाईँहरू ढाकछोप मात्रै गर्दै हुनुहुन्छ भने हरेक कालखण्डमा चाहिँ कस्ता कस्ता जन्जिरमा त यी नेताहरू लडेर आउनु भएको हो नि त। भनेपछि अहिले त गणतन्त्र लोकतन्त्र हो, यदि जनताले त्यो सुशासन पाएन भने जनता त ट्रकमा आउनु सक्छन्, त्यो अर्को पाटो हो। किनकि गत वर्षको फागुन 25 गते तपाईँले देखिहाल्नु पूर्व राजा ज्ञानेन्द्र शाहमा चाहिँ त्यत्रो जनलहर उर्ल्यो। अहिले जबकि नेताहरूको विरुद्धमा गाली गलौज हुँदाखेरि फालिसकेको पूर्व राजा जसको कुनै काम पनि छैन अहिले हेर्ने हो भने उनको पक्षमा त्यत्रो मान्छे त्यसै सडकमा उत्रेको छैन होला। बङ्गलादेश लगायत कैयौँ देशमा चाहिँ सडकमा आएर चाहिँ नेताहरूले भाग्नुपर्ने अवस्था देखिहाल्नुभयो तपाईँले। यदि सत्यतामा टिकेर तपाईँहरू चाहिँ अगाडि बढ्नुहुन्छ र यो लोकतन्त्र गणतन्त्र बलियो बनाउनुको लागि तपाईँहरू जस्ता युवा नेताहरू जो पार्टीभित्र पङ्क्तिभित्र छन् तपाईँहरूको भूमिका के हुने र नेताहरू चाहिँ सच्चिनुपर्छ पर्दैन या नेताहरू ठिकै गरिराख्नु भएको छ अन्त्यमा?
यस्तो छ, अब लिडरसिपमा नि केही कमी कमजोरीहरू छन्, होइन? अब तर एउटा लिडरसिपले गरेको कमी कमजोरी मेन लिडरसिपमा लगेर थुपार्न हुँदैन, होइन? एउटा कुरा। अर्को कुरा, हावा नचली पात हल्लिँदैन, होइन? हावा चल्नै पर्छ पात हल्लिनलाई, त्यो गति कम होस् अथवा कम होस्, केही न केही कमजोरी नभइकन त्यसरी चाहिँ जनताहरू अथवा चाहिँ फैलिसकेको व्यवस्था फेरि बिउताउनु पर्छ भनेर सडकमा आउने परिस्थिति बन्दैन थियो, होइन? त्यस कारणले गर्दा यो विषयमा गम्भीर समीक्षा गरेर, होइन, अगाडि बढ्नुपर्छ। तर फेरि के छ भने त्यो व्यवस्था बिउताउने कुरा चाहिँ फेरि दिवा सपना हो। उही मेरो हजुरबुवा चाहिँ 65 सालमा बित्नु भयो कि अब मेरो हजुरबुवालाई म फेरि फर्काएर लिएर आउँछु स्वर्ग गएर भन्ने कुरा र अथवा नर्क गएर मेरो हजुरबुवालाई फर्काएर ल्याउँछु भन्ने कुरा मात्रै हो। फेरि राजतन्त्र चाहिँ सुन्नु सुन्नु राजतन्त्र मैले
हस् मैले टुङ्गेँ, संसारमा फर्किया पनि छन्, संसारमा फर्किया पनि छन्, यसलाई यही टुङ्गे अब।
सुन्नु है, मैले भनेको त्यो चाहिँ व्यवस्था बरु यही व्यवस्थालाई परिमार्जन गरेर अथवा संविधानलाई संशोधन गरेर कुन वेबाट अगाडि बढ्न सकिन्छ, जनताकै शासन स्थापित गरेर जनताकै लिडरसिपलाई अगाडि बढाउने कुरा हो, होइन?
हस्
तर व्यवस्था परिवर्तनको कुरामा फेरि चाहिँ यो मैले भने जस्तो धमिलो पानीमा माछा मार्ने काम चाहिँ हामी नगरौँ। अब देशलाई गतिशील बनाउँ, समृद्धिको यात्रामा अगाडि बढाउँ, सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ एउटा चाहिँ सपना छ, हाम्रो पार्टीको सपना छ, हामी आम कार्यकर्ताको सपना छ, जनताको सपना छ, यसलाई कार्यान्वयन गर्न लागौँ।
हस् मैले टुङ्गेँ, हस् हस् यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
ल तपाईँलाई र तपाईँको टेलिभिजन सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्
हस्।
दर्शकवृन्द, आजको संवादमा नेकपा एमाले भित्रका कैयौँ पाटोमा प्रश्न उठायौँ र देशमा उठिरहेका चाहिँ कैयौँ प्रश्न र प्रधानमन्त्रीले लिएका चाहिँ त्यसमा तर्कहरूको पाटोमा पनि हामीले प्रश्न उठायौँ। आज जति जे भइरहेको छ यसभन्दा माथि उठेर विशेष गरी विकासको त्यसलाई तीव्र रूपमा चाहिँ जनतामाझ विश्वासिलो हिसाबले चाहिँ काम गर्न सक्यो भने मात्रै गणतन्त्र बलियो हुन सक्छ र यो पाटोमा युवा नेताहरूको चाहिँ ठुलो भूमिका हुनुपर्छ। देशलाई सही चाहिँ ट्र्याकमा लानुको लागि, सुशासनको कडीमा चाहिँ बाँध्नुको लागि युवा नेताहरूको चाहिँ महत्त्वपूर्ण भूमिका छ भन्दै आजको कार्यक्रम माउन्टेन समाचारमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।